Hello, welcome to our channel साथीहरू। आज हामी एउटा इम्पोर्टेन्ट ऐन पढ्न गइरहेका छौँ। त्यो ऐनको नाम हो, तपाईहरुले सुन्नुभयो होला पक्कै पनि, the most important ऐन हैन लोकसेवाको लागि, संघ प्रदेश र स्थानीय तह समन्वय तथा अन्तरसम्बन्ध ऐन २०७७ है। म फेरि लेख्छु २०७७ ऐन। यो भेरी भेरी इम्पोर्टेन्ट ऐन हो र यो ऐनलाई कसरी पढ्ने, कसरी सजिलो हुन्छ भनेर हामीले यहाँ चाहिँ एउटा डायग्रामेटिक रूपमा चाहिँ लेखेका छौँ। यो के लेखेका छौँ भन्दाखेरि ल हेर्नुहोस्, यो ऐनमा जम्मा 5वटा होइन कि 6वटा परिच्छेदहरू छन्। मैले 5वटा होइन कि 6वटा किन भने भन्दाखेरि यो अन्तिममा चाहिँ जहिले पनि विविध हुन्छ होइन, त्यही भएर चाहिँ 5वटा, टोटल त 6वटै भयो नि त होइन। परिच्छेद 1मा छ प्रारम्भिक, यो कतिमा छ, यसमा कतिवटा दफा छन् भन्दाखेरि यो 1 र 2, एउटा दफा र दुईटा दफा प्रारम्भिकमा पर्छ। अनि तेस्रो दफा कहाँ पर्छ भन्दाखेरि परिच्छेद 2 मा पर्छ। परिच्छेद 2 भनेको के हो? संघ प्रदेश र स्थानीय तह बीचको अन्तरसम्बन्धका आधारहरू, र यही नै VVVIMP है, सबसे इम्पोर्टेन्ट तपाईहरुले याद गर्ने जस्ताको तस्तै भनेको यही हो। यसमा लगभग 18वटा पोइन्ट्सहरू छन् होइन, तपाईहरुले यसमा 18वटा पोइन्ट्सहरू देख्न सक्नुहुन्छ। म अहिले चाहिँ पढाउँछु तपाईहरुलाई होइन, यसलाई चाहिँ ख्याल गर्नु होला है। परिच्छेद 2 चाहिँ नोट गर्नुहोस्, पहिल्यै नोट गर्नुहोस् मैले होइन, यो चाहिँ हामीले पढ्नुपर्छ। त्यसपछि परिच्छेद 3 मा पढ्नुपर्छ। यो भनेको दफा 4 देखि 15 सम्म छ। यो भनेको कानुन नीति तथा योजना तर्जुमा, यो पनि इम्पोर्टेन्ट छ। अनि परिच्छेद 4 मा चाहिँ 16 देखि 26 सम्म दफा छ होइन, 10वटा परिषद तथा समितिको कुराहरू आउँछ। अनि परिच्छेद 5 मा चाहिँ विवाद समाधान छ, यो भेरी भेरी इम्पोर्टेन्ट यो पनि होइन। 2 र 5 लाई बढी ख्याल गर्नु होला। 27 देखि 30, 27, 28, 29, 30 चारवटा दफाहरू यसमा छन् भने 31, 32, 33, 34, 35 गरेर यसरी चाहिँ 5वटा दफाहरू परिच्छेद 6 मा चाहिँ विविध भनेर होइन छन्, यो चाहिँ ख्याल गर्नु होला। अब परिच्छेद 1 मा के छ, 2 मा के छ भनेर चाहिँ हामीले पढ्नुपर्छ होइन। यो प्रारम्भिकमा जहिले पनि म्याक्सिमम् म तपाईँहरूलाई एउटा चाहिँ यहाँ सिम्पल चिज देखाउँछु है, यो चाहिँ एकचोटि ख्याल गर्नुहोस् है यसलाई। प्रारम्भिकमा म्याक्सिमम् के हुन्छ भन्दाखेरि चाहिँ म तपाईँलाई लेख्छु संक्षिप्त होइन नाम र प्रारम्भ भन्ने एउटा हुन्छ, यो हुन्छ ख्याल गर्नु होला। र अर्को चाहिँ के हुन्छ, परिभाषा हुन्छ होइन। यो परिभाषामा धेरै कुराहरूको परिभाषा हुन्छ, आफूले चाहिने परिभाषाहरू ट्याक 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 तपाईँले यहाँबाट लिन सक्नुहुन्छ। तपाईँले बुकमै पढेको परिभाषा पनि कतिपय यहीँबाट लिएको हुनाले मिल्छ। त्यही भएर सुरुमा तपाईँले बुकहरू त्यसको महत्त्व, उद्देश्य, डेफिनेसनहरू पढ्ने क्रम पढिसकेर अनि यो ऐनमा आउँदाखेरि पनि तपाईँहरूलाई सजिलो चाहिँ हुन्छ है। परिच्छेद 2 धेरै इम्पोर्टेन्ट हो। परिच्छेद 2 मा चाहिँ दफा 3 को कुरा आउँछ होइन। दफा 3 को कुरा आउँदाखेरि मैले अघि नै भनिसकेँ यहाँ 18वटा पोइन्ट्सहरू छन् र यो 18वटा पोइन्ट्सहरू तपाईँहरूले याद गर्नै पर्छ होइन। जस्तै म तपाईँहरूले यहाँ अहिले केही कुरा सुरुमा याद गराउँछु, ल हेर्नुहोस्। संघ प्रदेश र स्थानीय तह बीचको अन्तरसम्बन्धका आधार भन्यो भने सुरुमा तपाईँले याद गर्नुहोस् होइन, के याद गर्नुहोस्, राष्ट्रिय हित भन्ने पोइन्ट याद गर्नुहोस्। त्यसपछि तपाईँहरूले याद गर्नुहोस्, रोक्नु है, हामीले फेरि पढ्छौँ तर रोक्नुहोस्, मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ पहिले हामीले पढ्छौँ। त्यसपछि राष्ट्रिय गौरव याद गर्नुहोस् होइन, राष्ट्रिय गौरव याद गर्नुहोस्, म तपाईँलाई सर्टकट रूपमा भन्छु होइन। त्यसपछि तपाईँले राज्यका होइन निर्देशक सिद्धान्त भनेर याद गर्नुहोस्, ठिक छ। त्यसपछि तपाईँले याद गर्नुहोस् मौलिक हक। मौलिक हक मैले अहिले के भनिरहेको छु भन्ने जस्तो लाग्ला, जस्ट तपाईँले यो याद मात्र गरिदिनुहोस् त होइन। तिनवटा रा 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 छन् होइन, यसलाई एकछिन मजाले याद गर्नुहोस्। त्यसपछि मौलिक हक आयो, मौलिक हकपछि राष्ट्रिय नीति आउँछ होइन, राष्ट्रिय नीति आउँछ, ख्याल गर्नुहोस्। अहिले तपाईँले बुझ्नुहुन्छ है, अहिले बुझ्न नखोज्नुहोस्, अहिले जस्ट मैले जे भन्छु त्यही याद गर्न मात्र खोज्नुहोस्। अहिले म तपाईँलाई नीतिकै पेजमा लगेर तपाईँले पढाउँछु होइन। त्यसपछि संविधानका व्यवस्था होइन, संविधानका व्यवस्था भनेर पढ्नुहोस् होइन। त्यसपछि के पढ्नुहोस् भन्दाखेरि लोकतान्त्रिक मूल्य होइन, मैले यसरी लोकतान्त्रिक मूल्य मान्यता भनेर यो पोइन्ट याद गर्नुहोस्। त्यसपछि तपाईँहरूको संविधानको अधीन याद गर्नुहोस्, संविधानको होइन अधीन भनेर याद गर्न सक्नुहुन्छ। र संविधानको अधीन याद गरिसकेपछि तपाईँले नेपाली नागरिक भनेर याद गर्नुहोस् है, तपाईँको नेपाली नागरिक बिच, सरी नागरिक बिच भनेर यो पोइन्ट याद गर्नुहोस्। अहिले के भइरहेछ नसोच्नुहोस्, पढ्नुहोस् पहिला, यति पढ्नुहोस् त। अनि कानुन नीति पढ्नुहोस् होइन, याद गर्नुहोस् यो कानुन नीति। अहिले मैले किन यो 18वटा लेखाइरहेको छु भन्ने कुरा तपाईँहरूले थाहा पाउनुहुन्छ, कानुन नीति। त्यसपछि प्राकृतिक तथा भौतिक स्रोत होइन, प्राकृतिक होइन भौतिक स्रोतको संरक्षण भनेर पढ्नुहोस्। त्यसपछि फेरि यही पोइन्ट प्राकृतिक भौतिक स्रोतको संरक्षण होइन, अब के हो त दिगो व्यवस्थापन, यो याद गर्नुहोस्। त्यसपछि अब तपाईँहरूको यहाँ कतिवटा पोइन्टहरू आउँछ भन्दाखेरि भ्रष्टाचार निवारण भन्ने आउँछ यसैमा है। अब यसपछि है, मैले यसपछि यहाँ लेखेँ भ्रष्टाचार निवारणको कुरा आउँछ। त्यसपछि के आउँछ थाहा छ तपाईँहरूलाई, पारस्परिक सहयोग, पारस्परिक सहयोग भनेर आउँछ। पारस्परिक सहयोग आइसकेपछि समानुपातिक होइन, समावेशी र सहभागितामूलक शासन व्यवस्थाको कुरा आउँछ पक्कै पनि। अनि नागरिकलाई प्रदान गर्ने सेवा, नागरिकलाई प्रदान गर्ने भन्नु, नागरिकलाई प्रदान भनेर याद गर्नुहोस्। त्यसपछि व्यापार र कानुन भनेर याद गर्नुहोस्, अर्को पोइन्ट होइन, फेरि व्यापार कानुन भनेर आउँछ। त्यसपछि संघ प्रदेश र यही सेम तपाईँको जुन के भन्छ यसलाई परिच्छेद हो त्यही होइन, संघ प्रदेश र स्थानीय तहको भनेर आउँछ। यसरी तपाईँहरूले एकचोटि यहाँ फोकस गर्नुहोस् है, प्लिज यसमा फोकस गर्नुहोस्। भोलि तपाईँहरूलाई सोध्ने क्वेसन यही हो। हेर्नुहोस्, यो एक म यताबाट लेख्छु, 1 2, मैले 18 भन्थेँ, 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18, ठ्याक्कै पुगेछ। यो तपाईँहरूले याद गर्नै पर्छ, म तपाईँहरूलाई सम्झाइहाल्छु, यसमा टेन्सन नगर्नुहोस्। अब हामी जान्छौँ, अब हामी केमा जान्छौँ, अब हामी जान्छौँ डाइरेक्ट संघ प्रदेश र स्थानीय तह समन्वय तथा अन्तरसम्बन्ध ऐनमा जान्छौँ। ख्याल गर्नु होला यसको प्रस्तावना अहिले हामी लास्टमा पढ्छौँ। यसको प्रस्तावना के छ भन्दाखेरि भिभिभी भिभिभी आइएमपी छ होइन, एकदम भेरी इम्पोर्टेन्ट छ, यो तपाईँले याद गर्नै पर्छ होइन। म तपाईँलाई याद गराउँछु। यो सुरुमा मैले तपाईँलाई भनेको थिएँ प्रारम्भिक परिच्छेद एकमा प्रारम्भिक हुन्छ, प्रारम्भिकमा दुईवटा कुरा हुन्छ, संक्षिप्त नाम र प्रारम्भ भन्ने हुन्छ होइन। यो यसको नाम यो हो, जे हो त्यही हो होइन, र यो 77मा चाहिँ बनेको हो भन्ने कुराहरू यसबाट जानकारी प्राप्त हुन्छ कि नामबाटै होइन। अनि परिभाषा हुन्छ, परिभाषामा तपाईँले अन्तर्प्रदेश परिषदको कुराहरू, परिषद भन्नाले के हो, प्रदेश भन्नाले के हो होइन। प्रदेश भन्नाले संविधान बमोजिम गठन भएको प्रदेश सम्झिनु पर्दछ। अब प्रदेश समन्वय परिषद भनेको के हो भन्नाले दफा 24 बमोजिमको प्रदेश समन्वय भन्छ। दफा 24 अहिले हामी पढ्छौँ है, ख्याल गर्नुहोस्। दफा 24 कहाँ पर्यो, दफा 24 कहाँ पर्यो भन्दाखेरि परिच्छेद 4 परिषद तथा समितिमा पर्यो, किनभने 16 देखि 26 सम्म त यहीँ छ हो कि नै। यो कुराहरू चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्छ है त। अब तपाईँहरूलाई मैले इम्पोर्टेन्ट कुरा पढाउँछु। मैले संविधान भन्नाले नेपालको संविधान यो खासै इम्पोर्टेन्ट छैन कि होइन, तपाईँहरूले यो बुझिसक्नुपर्छ। त्यसपछि अब परिच्छेद 2 को कुरा आउँछ, यो इम्पोर्टेन्ट, भेरी भेरी इम्पोर्टेन्ट भन्छु मैले यसलाई, अघि नै मैले तपाईँलाई भनिसकेँ यो होइन। परिच्छेद 2, अब हेर्नुहोस् यहाँ के इम्पोर्टेन्ट छ, संघ प्रदेश र स्थानीय तह बिचको अन्तरसम्बन्धका आधारहरू भनेर सोधिन्छ। तपाईँले क्वेसन 5 मार्क्समा पनि सोधिन पायो होइन, बढाएर 10 नम्बरमा पनि सोधिन पायो होइन, अफिसरमा 3 + 7 चाहिँ यो 7 नम्बरमा लेख्ने गरी सोध्न पनि पायो होइन। अब सुब्बा छ भने 2 + 3 पनि अलिकति मिलाएर सोध्न पायो, तपाईँले 3 मार्क्सको लागि चाहिँ आफ्नो तरिकाले लेख्नु पऱ्यो, अथवा 5 मार्क्सकै लागि डाइरेक्ट यो पनि सोधिन सक्यो होइन। यो चाहिँ ख्याल गर्नु होला। अब हेर्नुहोस् यसमा इम्पोर्टेन्ट के छ भन्ने कुरा है, मैले किन यसलाई बढी फोकस गरेँ अघि नै सुरुमै फटाफट तपाईँहरूलाई किन यो पढाइहालेँ भन्दाखेरि यो चाहिँ तपाईँहरूलाई एकदम छिटो याद होस् भनेर। जस्तै संघ प्रदेश र स्थानीय तह बिचको अन्तरसम्बन्धको आधार भन्ने बित्तिकै तपाईँहरूले के सम्झिनुपर्छ थाहा छ तपाईँहरूलाई, के सम्झिनुपर्छ भन्दाखेरि एकछिन मैले लेखेँ यहाँ, जस्तै होइन संघ प्रदेश र स्थानीय तहको होइन के त समन्वय तथा होइन अन्तरसम्बन्ध ऐन, अन्तरसम्बन्ध ऐन 2077 को हेर्नुहोस् है, 77 को मैले के भनिरहेको छु, परिच्छेद 2 को दफा 3 होइन बमोजिम भनेर पहिला तपाईँले यो कुरा याद गर्नु पर्यो। फर्स्टमा यो नोट गरिहाल्नुहोस्, कति बमोजिम त परिच्छेद 2 को दफा 3 बमोजिम, 2 को दफा 3 बमोजिम, फेरि भन्नुहुन्छ दफा 2 को परिच्छेद के सरी परिच्छेद 2 को दफा 3 बमोजिम भनेर तपाईँले यो पहिला यो कुरा याद गर्नु पर्यो। परिच्छेद 2 हो, दफा 3 नै हो। मैले तपाईँले बारम्बार यसमा फोकस गरिरहेको छु है, बुझ्नुभयो नि होइन। त्यसपछि अनि हामी चाहिँ जान्छौँ अब व्यवस्था होइन, व्यवस्थाका अतिरिक्त संघ प्रदेश र स्थानीय तह बिचको अन्तरसम्बन्धका अन्य आधारहरू देहाय बमोजिम हुनेछन् भनेर छ। अब मैले तपाईँ अघि नै लेखाएको तपाईँले याद गर्नुहोस् होइन, मैले तपाईँले यहाँ लेखाएको याद गर्नुहोस् होइन, राष्ट्रिय हित, राष्ट्रिय गौरव र होइन अनि राज्यका निर्देशक सिद्धान्तहरू भनेर मैले तपाईँले जुन सर्टकटमा लेखाएँ त्यही कुरा हो यो, ख्याल गर्नुहोला, त्यही कुरा, अरू केही पनि छैन यहाँ। फोकस गर्नुहोस् है, यहाँ फोकस गर्नुहोस्, एकदम एचडी क्वालिटीमा देखिरहेको होला, पक्कै पनि देखिनुपर्छ। हेर्नुहोस् मैले तपाईँलाई जे भन्थेँ यो के हो त राष्ट्रिय हित होइन, मैले यति लेखाएको थिएँ नि, राष्ट्रिय हितका आधारभूत विषय भन्ने कुरा तपाईँले आफै लेख्नुहोस्। राष्ट्रिय गौरव मैले दोस्रो पोइन्ट लेखाएको थिएँ, राज्यका निर्देशक सिद्धान्त, ख्याल गर्नुहोला यी तिनवटा पोइन्टमा के छ भनेपछि रा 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 छ हो। सुरुमा राष्ट्रिय हित छ, अनि गौरव छ, अनि राज्यका निर्देशक सिद्धान्त भनेर छ। यो कुरा पक्कै पनि बुझ्नु होला। त्यसपछि तपाईँको आउँछ मौलिक हकको कार्यान्वयन है, मैले अर्को पेन चुज गरेँ नि त यसमा होइन, मौलिक हकको कार्यान्वयन आउँछ होइन। अनि मौलिक हक आएपछि अब राष्ट्रिय नीति आउँछन्, त्यसपछि संविधानका व्यवस्थाहरू पनि आउँछन् होइन, संविधानका व्यवस्थाहरू आउँछन्, लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवाद उन्मुख अर्थतन्त्र निर्माण भनेर आउँछ होइन। त्यसपछि संविधानको अधीनमा रहनुपर्छ भन्ने कुरा आउँछ, संविधानको अधीनमा रहेर के गर्ने, साझा हित र सरकारको विषयमा चाहिँ अधिकारको प्रयोग गर्दा अर्को तहको अस्तित्व र कार्यगत स्वायत्तताको सम्मान गर्नुपर्छ होइन भन्ने कुराहरू आउँछ, ख्याल गर्नु है। त्यसपछि नेपालका नागरिकहरूको बिच के हुनु पर्यो, समान व्यवहार हुनु पर्यो कि नेपालका नागरिकहरू बिच चाहिँ समान व्यवहार भएन भने त होइन ठिक हुँदैन नि त, बुझ्नुभयो कि नै कुरा। नेपालको नागरिकहरू बिच हामी बिच चाहिँ हामी तपाईँ र हामी त भिडियो हेर्ने र भिडियो बनाउने ल हामी बिच चाहिँ एउटा के हुनु पर्यो, समन्वय हुनु पऱ्यो कि नै, समान व्यवहार हुनु पऱ्यो कि नै, सुरक्षा हुनु पऱ्यो कि नै। यो के हो त? संघ प्रदेश र स्थानीय तहको बिचको अन्तरसम्बन्धको आधार हो कि होइन। त्यसपछि कानुन नीति तथा न्यायिक प्रशासनिक निर्णय कार्यान्वयनमा आपसी समन्वय परामर्श लिनैपर्छ भन्ने यो ख्याल गर्नुहोस्। यहाँ के हो, यो नागरिक बिच भनेको यो जहिले पनि यी दुईवटा पोइन्टमा ख्याल गर्नुलाई के भन्दाखेरि चाहिँ दुईवटा अब्जेक्ट हुनैपर्छ कि। जस्तै नागरिक बिच भन्ने बित्तिकै पक्कै पनि यहाँ एउटा नागरिक छ, यहाँ अर्को नागरिक छ, यी दुईवटा बिच होइन, दुईवटा मान्छे चाहिरहेको छ यहाँ। यहाँ पनि के भन्यो, कानुन नीति न्यायिक प्रशासनिक निर्णय कार्यान्वयनमा आपसी समन्वय भन्ने पोइन्टले के देखायो, यहाँ पनि दुईवटा मान्छे चाहियो कि नै होइन। यी दुईवटा पोइन्ट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ सँगसँगै आउने पोइन्टहरू हुन् कि। अब मैले यहाँ लेख्छु, यसलाई मैले चाहिँ 1 सानो गरौँ होइन, अनि यसलाई 2 मानौँ, यसलाई 3 मानौँ होइन, 4 5 6 7, 1 2 3 सँगै याद गर्नुहोस्। त्यसपछि मौलिक हक, राष्ट्रिय नीति, संविधानको व्यवस्था, लोकतान्त्रिक भनेर चाहिँ याद गर्नुहोस्। त्यसपछि चाहिँ 7 8 सम्म सँगै याद गर्नुहोस्। त्यसपछि 9 र 10लाई कसरी याद गर्नुहोस् भन्दाखेरि दुईजना मान्छे चाहियो कि, 9मा पनि दुईवटा मान्छे चाहियो, 10मा पनि दुईवटा मान्छे चाहियो होइन, यहाँ ठिक छ। त्यसपछि 11 र 12लाई सँगै याद गर्नुहोस्। किन 11 र 12लाई चाहिँ मैले सँगै याद गर्नुहोस् भने भन्दाखेरि अब तपाईँलाई मैले देखाउँछु। जस्तै प्राकृतिक स्रोत, प्राकृतिक भौतिक स्रोत भन्यो, यहाँ पनि प्राकृतिक भौतिक स्रोत भन्यो, यहाँ वित्त एक्स्ट्रा आयो त फरक कुरा छ, यसलाई मिसाउनु होला। तर यसलाई यहाँ के भनिरहेछ, फोकस गर्नुहोस् यसमा, यहाँ संरक्षण भनिरहेछ, ख्याल गर्नुहोस्, यहाँ संरक्षण भनेछ होइन, संरक्षण भनेछ यहाँ हो। यहाँ के भनिरहेछ, दिगो व्यवस्थापन हुन्छ होइन, यहाँ संरक्षण गर्ने होइन, यहाँ के गर्ने, सस्टेनेबल चाहिँ म्यानेजमेन्ट गर्ने, यति फरक छ। त्यसपछि अब के गर्ने भन्दाखेरि अब यहाँ फेरि एकदम 12 भयो होइन, अब यो 13 हेर्नुहोस्, 13मा के भनिरहेछ, भ्रष्टाचार निवारण गर्ने। अब एउटा कुरो के थाहा पाउनुहोस् भन्दाखेरि भ्रष्टाचार निवारण गर्नु भनेको सुशासन प्रवर्धन गर्नु हो कि। भ्रष्टाचार निवारण भने तपाईँले यो पोइन्ट थाहा भयो भने यो पोइन्ट तपाईँले आफै लेख्नुहुन्छ कि, किनभने करप्सन चाहिँ लाई चाहिँ हामीले कमी गऱ्यौँ अथवा निवारण गरेर रोक्यौँ कि होइन। करप्सन जस्तै राजस्व चुहावटलाई स्टप गर्नु, रोक्नु भनेको भ्रष्टाचार निवारण गर्नु हो, भ्रष्टाचार निवारण हुनु भनेको सुशासन प्रवर्धन हुनु, यसरी गर्नुहोस्। हामी फेरि किनभने राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052 होइन, 2052 यो पनि हामीले लिएर आउँदैछौँ, यो एकदम कडा हुनेवाला छ र म पहिले भन्छु है, यहाँ ख्याल गर्नुहोला, राजस्व चुहावट होइन, अब अनि त्यसपछि के हुन्छ भन्दाखेरि अनुसन्धान तथा नियन्त्रण होइन, नियन्त्रण ऐन 2052 यो चाहिँ हामीले पढ्छौँ होइन। यो राजस्व चुहावटलाई नियन्त्रण गर्नु, अनुसन्धान गर्नु भनेको भ्रष्टाचार निवारण हुनु हो, यो भनेको सुशासन प्रवर्धन हुनु हो, नोट it down है। त्यसपछि 13 नम्बरमा तपाईँहरूले के पढ्नुहुन्छ भन्दाखेरि 13 नम्बरमा पढ्नुहुन्छ, 13 नम्बरमा होइन, पारस्परिक सहयोग र सहकार्य भन्छ। अब यहाँ पनि दुईवटा मान्छे चाहियो भन्ने कुरा यसरी याद गर्न सक्नुहुन्छ। 12 13 सरी 14 नम्बरमा अनि 15मा पढ्नुहुन्छ तपाईँहरूले समानुपातिक समावेशी होइन, एउटा चाहिँ यहाँ कस्तो हुन्छ समानुपातिक समावेशी र सहभागितामूलक, तिनवटा स छ कि, 15 भनेको स स स स स स होइन, के छ त स स स होइन, यो भनेको यसलाई के गर्नुहुन्छ ससेस भनेर तपाईँले खानु, ससेस भनेर खानुहुन्छ नि होइन, तपाईँहरूले ससेस खानुहुन्छ कि नै, तपाईँहरूले ससेस मनपर्छ कि नै है, ए ससेस भनेर याद गर्नुहोस्, 15मा ससेस भनेर याद गर्नुहोस्। त्यो भयो भने समानुपातिक होइन, समावेशी र सहभागितामूलक शासन व्यवस्था भनेर चाहिँ तपाईँले याद भइहाल्छ। त्यसपछि 16मा के छ भने चाहिँ नागरिकलाई प्रदान गर्ने सेवाको प्रभावकारिता होइन, सर्भिस डेलिभरी इफेक्टिभनेस, यसलाई के भन्छ इफेक्टिभनेस अफ होइन सर्भिस डेलिभरी भन्छ है, यो कुरालाई बुझ्नु होला। 16 17 18 मैले अब दुईवटा मात्र भनेको छु होइन, यो 17 भयो, यो 18 भयो। 18मा त जे तपाईँको चाहिँ परिच्छेद हो होइन, परिच्छेदमा जे छ त्यही छ। त्यसपछि दफा 3मा जे लेखिएको छ त्यही छ कि, सिधै कुरा यो होइन, सिधै कुरा यसरी बुझ्नुहोस्। अनि 17मा के छ भन्दाखेरि चाहिँ व्यापार अथवा ढुवानी सेवाको नियन्त्रणमा आपसी सहयोग र समन्वय, यहाँ पनि जहाँसुकै सहयोग समन्वय आइरह, त्यही भएर मेन फोकस गर्नुहोस् व्यापार र ढुवानीको कुरालाई गर्नुहोस् होइन। ट्रेडको कुरा आउँछ यहाँ, ट्रेडको कुरा आउँछ होइन, ट्रेड एन्ड ट्रान्सपोर्टेसन होइन, यो कुरा थाहा भएपछि तपाईँहरूलाई सजिलो हुन्छ। अब परिच्छेद 3मा हामी पुग्यौँ होइन, ख्याल गर्नु होला, परिच्छेद 3मा पुग्यौँ। परिच्छेद 3मा के छ भन्दाखेरि, एउटा चाहिँ अब कानुन वा नीति बनाउँदा विचार गर्नुपर्छ भन्छ होइन, विचार गर्नुपर्छ। त्यसपछि चाहिँ अब एकल अधिकारको कार्यान्वयनको कुरा आउनसक्छ यहाँ होइन, एकल अधिकारको कार्यान्वयनको कुरा आयो होइन। त्यसपछि अब एकल अधिकारको कार्यान्वयन आएपछि अब के आउँछ थाहा छ तपाईँहरूले, साझा अधिकारको कार्यान्वयन आउँछ, पक्कै पनि हेर्नुहोस् साझा अधिकारको कार्यान्वयन आउँछ होइन, आयो नि 6मा। अब 7मा के आउँछ हेर्नुहोस् है, 7मा के आउँछ हेर्नुहोस् है, सङ्घीय कानुनबाट व्यवस्थित हुने भन्छ है, सङ्घीय कानुनबाट व्यवस्थित हुने भन्यो होइन। त्यसपछि अब के हुने भयो, सुरुमा आयो कि कानुन बनाउँदा विचार गर्ने हो, कानुन बनाउँदा के गर्ने भने सुरुमा विचार गर्ने भनेर आयो। त्यसपछि के आयो? एकल अधिकारको चाहिँ कार्यान्वयन गर्ने भन्छ। त्यसपछि के आयो? साझा अधिकारको कार्यान्वयन गर्ने आयो। त्यसपछि के आयो? सङ्घीय कानुनबाट, जस्तै कि सङ्घीय कानुनबाट चाहिँ के गर्नु, म्यानेजमेन्ट हुनु पऱ्यो होइन, व्यवस्थित हुनु पऱ्यो। भनेपछि प्रदेश र स्थानीय तहको कानुन के हुनु पऱ्यो? फेरि कार्यान्वयन हुन पऱ्यो कि। यसपछि पक्कै पनि आउँछ, हेर्नुहोस् सजिलो छ, हेर्नुहोस् यो एकदम मैले तपाईँहरूलाई सजिलो, ल हेर्नुहोस् प्रदेश र स्थानीय तहबाट कार्यान्वयन हुन सक्ने भनेको हो, ठिक छ, यहाँसम्म बुझ्नुभएको छ। अब 9 नम्बरमा के आउँछ? अब 9 10 11 12 कानुन सम्बन्धी छ। मैले अघि नै भनिसकेँ तपाईँले 9 10 तपाईँको 11 र 12 कानुन सम्बन्धी। 9मा भन्छ होइन कसुरको चाहिँ अनुसन्धान हुनुपर्छ। 10मा भन्छ जिल्ला अदालतमा चाहिँ पुनरावेदनको कुरा हुनुपर्छ होइन। 11मा भन्छ समन्वय र, मैले कस्तो लेखेँ यहाँ, समन्वय र परामर्श है, परामर्श हुनुपर्छ भन्छ होइन। त्यसपछि अब अर्को चाहिँ के आउँछ भन्दाखेरि 12मा के छ हेर्नुहोस् तपाईँहरूले। 12मा के छ भन्दाखेरि कानुनको प्रकाशन र अभिलेख, कानुन सम्बन्धी नै भनेर मैले पनि ठ्याक्कै चाहिँ कानुनको होइन परामर्श त्यसपछि अभिलेख भन्ने यी पोइन्टहरू आउँछन् है, ख्याल गर्नु होला यो कुराहरूले। ल तपाईँले भने जस्तै अब सुरुमा हेर्नु पऱ्यो, यसलाई देखाउनु पऱ्यो होइन। 12 13मा के आउँछ हेर्नुहोस्, 13मा आयोजना तर्जुमा आउँछ अनि कार्यान्वयन आउँछ। 14मा सहयोग गर्नुपर्छ भन्छ। अब 15मा फेरि सहकार्यको कुरा आउँछ, हेर्नुहोस् ल हेर्नुहोस् 15मा फेरि सहकार्यको कुरा आउँछ, ठिक छ। अब एकदम यसलाई सक्नुपर्छ है तपाईँहरूले, यसलाई म सर एकदम फास्ट मोडमा पढ्छु, तपाईँहरूले एकदम ध्यान दिएर हेर्नुहोला, किनभने अन्तिममा फेरि हामीले प्रस्तावना पढ्नु छ होइन। अनि त्यसपछि चाहिँ यो परिच्छेद 5 धेरै इम्पोर्टेन्ट छ है, मैले तपाईँलाई सुरुमै भनेको छु, ख्याल गर्नुहोला। यो कुराहरू तपाईँले बुझ्नुपर्छ, त्यही भएर मैले चाहिँ यो पढाउनै पर्ने भएको हुनाले मैले यसलाई चाहिँ पढ्छु है त। ल सुन्नुहोस्, कानुन वा नीति बनाउँदा विचार गर्नु पऱ्यो भन्छ नि, सङ्घले आफ्नो एकल वा साझा अधिकारको होइन, सङ्घले आफ्नो एकल वा साझा अधिकारको विषयमा कुनै कानुन वा नीति बनाउँदा संविधान यस ऐनमा बमोजिम अन्य कुराहरू अतिरिक्त देखाएको कुराहरूलाई विचार गर्नुपर्छ भन्छ। के कुरालाई भन्दाखेरि प्रदेश र स्थानीय तहको एकल अधिकारको अतिक्रमण गर्न भएन नि त होइन, यो कुरा थाहा पाउनुहोस्, नोट it down. अर्को लागतहरू, दिगोपना कति छ, लागत कस्ट कति लागिरहेछ, कस्ट इभ्यालुएसनको कुराहरू, दिगोपना सस्टेनेबल छ कि छैन, सेवा प्रवाहको इफेक्टिभनेस छ कि छैन, दृष्टिले कुनै विषयको कार्यान्वयन प्रदेश वा स्थानीय तहबाट गर्दा उपयुक्त हुन्छ होइन भन्ने कुरा चाहिँ थाहा पाउनुपर्छ। अनि कुनै विषयको कार्यान्वयनमा दोहोरो नपर्ने गरी सङ्घ प्रदेश र स्थानीय तहको भूमिका चाहिँ रहन पर्यो भन्ने कुरा आउँछ। कानुन नीति विचार यस्तो कुराहरू विचार गर्नु पर्यो भन्छ होइन। फेरि यो कुराहरू भन्छ प्रदेशले चाहिँ, हेर्नुहोस् ख्याल गर्नुहोस् है, अहिले पढेको यो तिनवटा पोइन्ट्सहरू भनेको सङ्घको कुरा हो। सङ्घले कानुन बनाउँदा के के कुरामा विचार गर्ने हो, अब प्रदेशले कानुन गराउँदाखेरि केमा र स्थानीय तहले कानुन गराउँदाखेरि चाहिँ के कुरामा चाहिँ विचार गर्नुपर्छ भन्छ। प्रदेशले मानव कुनै कानुन नीति बनाउँदाखेरि चाहिँ सङ्घ वा स्थानीय तहको एकल अधिकारसँग अतिक्रमण नगर्ने, सेम छ, कानुन सङ्घीय कानुनसँग बाझ्न भएन, राष्ट्रिय नीति वा प्राथमिकता अनुकूल हुने र त्यसको कार्यान्वयनमा सघाउ पुग्ने भन्ने कुरा आयो ट्याक्क होइन। कुनै विषयको कार्यान्वयन स्थानीय तहबाट गर्दा लागत दिगोपाना यो जहाँसुकै आउँछ, सेवा प्रवाहको प्रभावकारिताको दृष्टिले उपयुक्त हुन्छ कि हुन्न भन्ने कुराले हेर्नु पऱ्यो। त्यसपछि कुनै विषयको कार्यान्वयनमा दोहोरो नपर्ने गरी सम्भव भएसम्म स्थानीय तहको भूमिका रहने भन्छ होइन। अब स्थानीय तहले पनि मानव चाहिँ के गर्न लाग्यो भन्दाखेरि चाहिँ कुनै कानुन नीति बनाउनु पऱ्यो, हेर्नुहोस् है सजिलो छ। अब के भन्ने सङ्घ र प्रदेशको एकल अधिकारको हेर्नुहोस् न, एउटा कुरा के भन्नुहोस्, हामीसँग तिनवटा कुरा मात्रै छ कि सङ्घ प्रदेश र स्थानीय तह। जसको कुरा गर्ने हो यसको गर्न लाग्नुभयो भने चाहिँ यो बाहेक यी दुईवटा कुरालाई ल्याउने कि सङ्घ र प्रदेशलाई जोड्ने, सङ्घ र प्रदेशलाई जोड्नु भयो, ठिक छ। फेरि अर्को लाइनमा पनि सङ्घ र प्रदेशसँगै जोड्नु, तर कानुन बाजी हुन भएन भन्छ। अब राष्ट्रिय नीति यो जहाँसुकै कमन पोइन्ट हेर्नुहोस् होइन। अनि प्रदेशको नीति वा प्राथमिकता अनुकूल हुने त्यसको कार्यान्वयनमा सघाउ पुग्ने, योभन्दा एक स्टेप माथिकोले बनाएको नीतिमा चाहिँ सघाउ पुग्ने भनेर लेखिदिने, जस्तै स्थानीय तहभन्दा माथि यो प्रदेश हो नि, त्यही भएर यो कुरा लेख्यो होइन। प्रदेशकोमा हेर्नुहुन्छ भने यहाँ सङ्घ लेख्न सक्छ, ल हेर्नुहोस् होइन, सङ्घ लेख्न सक्छ, सङ्घीय कानुनसँग बाजिन हुन्न भनेको त्यही हो। यसरी बुझ्नुहोस् है, ल्याङ्ग्वेज फरक छ, चिज उयो पोइन्ट्स उति नै छन्, दोहोरो पर्न भएन भन्ने छ, यो ठ्याक्क त्यही हो है। त्यसपछि अब के भन्छ, 2 र 3 मा जुनसुकै कुरा लेखिएको भए तापनि प्रदेश वा स्थानीय तहले कानुन बनाउँदा चाहिँ दिएकोमा चाहिँ हुन हुन्न एज अ होलमा प्रदेश र स्थानीय तह दुईटैले बनायो भने मौलिक हकहरू होइन, संवैधानिक हकहरू, सङ्घीय कानुन प्रदत्त हकमा प्रतिबन्ध लगाउने वा त्यस्तो हकको प्रयोगमा सीमा तोक्ने यस्तो कुराहरू चाहिँ गर्नु भएन होइन। त्यसपछि सङ्घीय कानुनले कुनै काम कसैले गर्न पाऊँ भन्ने व्यवस्था गरेकोमा त्यस्तो काम गर्न नपाउने वा सङ्घीय कानुनले कुनै काम कसैले गर्न नपाउने भन्ने व्यवस्था गरेकोमा त्यस्तो काम गर्न पाउने भन्ने कुरा आयो, यसलाई पनि ख्याल गर्नुहोला। त्यसपछि एकल अधिकारको कार्यान्वयन, अघि नै हामीले भन्यौँ एकल अधिकारको कार्यान्वयन भनेको संघ प्रदेश र स्थानीय तहले आफ्नो एकल अधिकारको विषयमा आवश्यक कानुन बनाउने र त्यस्तो अधिकारको कार्यान्वयन गर्ने होइन। अब एकल सङ्घको एकल अधिकारको कुराहरू, प्रदेशको एकल अधिकारको कुराहरू, स्थानीय तहको एकल अधिकारको कुराहरू, अनि तिनटैको चाहिँ होइन साझा अधिकारको कुराहरू कतिमा छ भन्दाखेरि अनुसूची तपाईँहरूलाई थाहा होला 9 छ होइन। यो कुराहरू थाहा पाउनु पऱ्यो होइन। त्यही कुरा त्यही आइरहेछ क्या, सङ्घ र प्रदेशको कुराहरू छ होइन। अनि त्यही कुराहरूलाई चाहिँ ख्याल गरौँला। उपदफा 1 बमोजिम प्रदेश वा स्थानीय तहले कानुन बनाउँदा वा सोको कार्यान्वयन गर्दा सो विषयमा संविधान बमोजिम कुनै शर्त मापदण्ड पालना गर्नुपर्ने व्यवस्था भएकोमा त्यस्तो शर्त वा मापदण्डको अधीनमा रही र संविधानमा सङ्घले नीति बनाउने व्यवस्था भएकोमा त्यस्तो नीति वा नीति अन्तर्गत बनेको सङ्घीय कानुनको अधीनमा रही कार्यान्वयन गर्नु कानुन भन्नुपर्छ। जहाँसुकै हो कि सङ्घीय कानुनको चाहिँ अधीनमा हुनपर्छ, यसको पालना गर्नुपर्छ, यसमा बाजी नहुन्न, कुराहरू यही आउने हुन्। यी कमन पोइन्ट्स हो, पढ्दा पढ्दा तपाईँहरूलाई यो फिल भइहाल्छ होइन। संघ प्रदेश र स्थानीय तहमध्ये एकभन्दा बढी तहले एकल अधिकारमा परेको विषयको कार्यान्वयन गर्दा वा कानुन बनाउँदा प्रदेशले सङ्घीय कानुन प्रतिकूल नहुने गरी र स्थानीय तहले सङ्घीय र प्रदेश दुवैले होइन, जति सानो हो त्यति दुइटालाई रेस्पेक्ट गर्नु पऱ्यो कि प्रतिकूल नहुने गरी कार्यान्वयन गर्नु वा कानुन बनाउनु पर्नेछ भन्छ कि। त्यसपछि साझा अधिकारको कार्यान्वयन आउँछ, यो धेरै इम्पोर्टेन्ट छ यो होइन, यो दफा आफै इम्पोर्टेन्ट छ, यहाँबाट क्वेसन धेरै बन्न सक्छ। सङ्घले साझा अधिकारको विषय कार्यान्वयन गर्दा वा त्यस्तो विषयमा कार्यान्वयन बनाउँदा देहाय बमोजिम हुने व्यवस्था गर्नुपर्नेछ भन्छ। कसुर र सजायको निर्धारणको कुराहरू, राष्ट्रिय स्तर वा राष्ट्रिय महत्त्व वा एकभन्दा बढी प्रदेशमा विस्तार भएका पूर्वाधार संरचनाहरूको निर्माण र सबै प्रदेशमा समान रूपमा लागू हुने गुणस्तर वा मापदण्डको निर्धारण र नियमन सङ्घीय कानुन बमोजिम हुने भन्छ, एउटा पोइन्ट होइन। अर्को भन्छ देहायका विषय प्रदेश कानुन बमोजिम हुन्छ भन्छ। के के विषय भन्दाखेरि प्रदेश स्तरका सडकहरू, विद्युत, खानेपानी, सिँचाइ, यी भनेका के हुन् ख्याल गर्नु। यी भनेका के हुन् त भन्दाखेरि विकासका पूर्वाधार हुन् होइन। टिपिहाल्नुहोस् है, पछि बिर्सिनुहुन्छ भने टिपिहाल्नुहोस्, हो किन ल भन्नुहोस् त, सबै विकासको पूर्वाधार हो होइन। शिक्षा, स्वास्थ्य, वातावरण जस्ता जन यो पनि के हो त विकासको पूर्वाधारै हो होइन। हो, यो विकासका पूर्वाधारहरूलाई चाहिँ दुई भागमा बाँड्यो भन्नु बुझ्नुहोस् होइन। अनि त्यसपछि विकासका पूर्वाधारहरू भयो भने के हुन्छ, तपाईँले रोजगार पाउनुहुन्छ होइन, उद्यमशीलताको विकास हुन्छ, सामाजिक सुरक्षाहरू हुन्छ होइन। यसको नतिजा हो यो भनेको, यी दुइटाको चाहिँ के हो त नतिजा भनेको यो हो, यसरी याद गर्नुहोस्। अनि प्रदेश, अनि त्यसपछि अब सेवा प्रवाहको सर्भिस डेलिभरी होइन, हामीले के पढ्दैछौँ भुल्नु त भएन नि। दिएका विषय प्रदेश कानुन बमोजिम हुन्छ अरे होइन, विकासका पूर्वाधारहरू, अनि त्यसपछि आएको प्रतिफलहरू होइन, अनि त्यसपछि सेवा प्रवाहका कुराहरू, सार्वजनिक स्वास्थ्य, उपभोक्ता हितहरू, सार्वजनिक सेवा गुणस्तर, यो त सेमै त भयो होइन, 4 र 5 पोइन्ट। अब के गर्नुहोस् भन्दाखेरि चाहिँ स्थानीय स्तरमा हुने सेवा प्रवाह, सार्वजनिक स्वास्थ्य, उपभोक्ता हित, सार्वजनिक सेवा प्रवाहको गुणस्तर सम्बन्धमा स्थानीय स्तरमा हुने नियमन र जनचेतना अभिवृद्धि स्थानीय तहबाट र स्थानीय कानुन बमोजिम हुन्छ भन्छ होइन। जहाँ हुने हो त्यसै बमोजिम हुन्छ भन्छ कि, अरू केही पनि होइन, जुन ठाउँमा हुने हो त्यही बमोजिम हुनुपर्छ भन्छ, कुरा यति हो है। अनि प्रदेशले सङ्घ र प्रदेशको साझा अधिकारमा परेको विषयको कार्यान्वयन गर्दा र वा त्यस्तो विषयमा कानुन बनाउँदा वा त्यो सो सम्बन्धी सङ्घीय कानुन अनुकूल हुने गरी कार्यान्वयन गर्नु वा बनाउनु पर्नेछ। अघिबाट हामीले यही त पढिरहेको हामीले होइन। अनि उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि त्यस्तो विषयमा सङ्घीय कानुन नबनेको अवस्थामा प्रदेशले सो विषय कार्यान्वयन गर्नुमा कानुन बनाउन सक्नेछ। हो, यो अलिकति डिफ्रेन्ट छ। किन? जस्तै कुनै पनि विषयमा सङ्घीय कानुन बनेकै छैन भने त त्योसँग बाजिने भएन नि त, त्यही भएर चाहिँ अब प्रदेशले त्यो कानुन गराउन पाउनेछ भन्छ। 4 भन्छ संविधानको अनुसूची 9, यो भनेको के हो त साझा होइन, साझा अधिकारको सूची है। साझा अधिकारको सूचीको विषयमा सङ्घीय कानुन नबनेको अवस्थामा प्रदेश र सङ्घीय वा प्रदेश कानुन नबनेको अवस्थामा स्थानीय तहले संविधान र यस ऐनको अधीनमा रही, संविधानको अधीनमा त रहनै पर्यो, आवश्यक कानुन बनाउनमा सो विषयको कार्यान्वयन गर्न सक्नेछ भन्छ कि। सेम कुरा हो, यहाँ प्रदेशले यहाँ चाहिँ स्थानीय तहले पनि पाउँछ भन्ने कुरा आयो। अब अहिले चाहिँ हामीले पढेको चाहिँ के भन्यो भन्दाखेरि चाहिँ यो बुझ्नुभयो कि नै कुरा, यहाँ मैले यो के लेखेको भनेर यो कुरा बुझ्नुभयो कि भएन? यो कुरा धेरै इम्पोर्टेन्ट छ है, आफै सोच्नु। यो विचार, एकल, साझा अनि सङ्घीय होइन, प्रदेश स्थानीय कार्यान्वयन, यो मैले के लेखेँ त बुझ्नुभयो कि भन्नुहोस् त? जस्तै यो विचार कानुन र नीति बनाउँदा विचार गर्नुपर्छ भनेको दफा 4 हो। अनि एकल अधिकारको कार्यान्वयन भनेर मैले अघि तपाईँहरूले भनिसकेको छु होइन, ख्याल गर्नु होला। एकल अधिकार कार्यान्वयन यो भनेको दफा 5 हो। साझा अधिकार कार्यक्रम यो दफा के हो त 6 हो। अब तपाईँलाई दफा कति चाहियो भन्नु, 7 चाहियो। सङ्घीय कानुनबाट व्यवस्थित हुने भनेर यो दफा 7 हो। अब 8 के छ थाहा तपाईँहरूलाई? 8 के छ ल भन्नुहोस् त? प्रदेश वा स्थानीय तहबाट कार्यान्वयन हुन सक्ने भन्छ होइन, बुझ्नुभयो कि हुन सक्ने भन्छ। अनि तपाईँलाई मैले अघि नै भनेको छु फेरि 9 देखि तपाईँको 12 सम्म कानुन सम्बन्धीको कुराहरू छ, त्यो पनि मैले पढाउँछु। अब हामी तपाईँले यो पढ्नुभयो, यो पढ्नुभयो, यो पढ्नुभयो। 7 सङ्घीय कानुनबाट व्यवस्थित हुने पढ्नुभयो होइन, यो पढ्नुपर्छ। जस्तै देहायका विषयहरू सङ्घीय कानुनबाट होइन, देहायका विषयहरू के त सङ्घीय कानुनबाट व्यवस्थित हुन्छन् भन्छ। जस्तै कुन कुन कानुनहरू सङ्घको एकल अधिकारको सूचीमा परेको विषय, एकल अधिकारको होइन, सङ्घले बनाएको नीति मापदण्ड बमोजिम हुने विषय, कुनै कार्यलाई फौजदारी कसुरको रूपमा कायम गर्ने सजायको व्यवस्था गर्ने विषय, विशेष अदालतहरू, न्यायिक निकायहरू, न्यायाधिकरणको चाहिँ स्थापना गर्ने त्यस्तो अदालतहरू, न्यायिक निकायहरू वा न्यायाधिकरणको क्षेत्राधिकारमा हेरफेर गर्ने विषयहरू, अवशिष्ट अधिकार भन्ने बित्तिकै तपाईँहरूले नोट डाउन होइन, मैले भनिरहेको छु धारा 58 को कुरा भइरहेछ यसमा है, धारा 58 को कुरा भइरहेछ। कसैलाई थाहा छ भने धारा 59 मा के छ र 60 मा के छ कमेन्ट गर्न सक्नुहुन्छ है त, सक्नुहुन्छ। म त्यो कमेन्टको 100% रिप्लाई दिन्छु है त। ल हेर्नुहोस्, उपदफा 1 को खण्ड गमा जुनसुकै कुरा लेखेको भए तापनि प्रदेश वा स्थानीय तहबाट होइन सञ्चालन वा प्रशासन हुने कुनै विषयमा कानुन बमोजिम प्रशासनिक दण्ड जरिवानाको व्यवस्था गर्न सकिनेछ भन्छ, छोडिदिनुहोस् यसलाई। 8 नम्बरको हेर्नुहोस्, प्रदेश वा स्थानीय तहबाट कार्यान्वयन हुन सक्ने भनेको के हो त भन्दाखेरि सङ्घले आफ्नो एकल अधिकारको विषय वा अवशिष्ट अधिकारको सम्बन्धमा होइन 58 नम्बरको धारा 58 कानुन बनाउँदा वा त्यस्तो विषय वा अधिकार अन्तर्गत कुनै कार्य प्रदेश वा स्थानीय तह वा प्रदेश वा स्थानीय तहको कुनै निकाय वा अधिकारीले गर्ने व्यवस्था छ भने अवशिष्ट अधिकार भनेको के भन्दाखेरि न सङ्घमा पर्यो हेर्नुहोस् होइन, न चाहिँ प्रदेशमा पर्यो, न त अब चाहिँ स्थानीय तहमा पर्यो भनेपछि त्यसकोमा कसको हक लाग्छ भन्दाखेरि सङ्घको हक लाग्छ भन्ने कुरा नै अवशिष्ट अधिकार हो होइन, यो कुरा बुझ्नुभयो होला। अनि सङ्घले एकल वा साझा अधिकारको विषय वा अवशिष्ट अधिकारको चाहिँ सम्बन्धमा कानुन बनाउँदा सो कानुन अन्तर्गत कार्यान्वयन हुने विषयमध्ये लागत, दिगोपना, अघि नै आयो नि लागतको कुरा आउँछ, दिगोपना र सेवा प्रवाहको प्रभावकारिता, तिनवटा कुरा हेर्नुहुन्छ, लागत कति लागिरहेछ, दिगोपना छ कि छैन त्यो लागतमा होइन, अनि त्यसपछि प्रभावकारिता छ कि छैन होइन। सुरुमा चाहिँ कस्ट हेर्ने भयो, त्यसपछि त्यो कस्ट लगाएपछि सस्टेनेबल छ कि छैन भन्ने कुरा होइन, फर्स्टमा कस्ट हेरिन्छ हेर्नुहोस्, सेकेन्डमा चाहिँ इकोनोमिक्स पढ्नुभयो होला तपाईँलाई थाहा छ यो होइन, सेकेन्डमा सस्टेनेबिलिटी छ कि छैन भन्ने कुरा चेक गरिन्छ होइन। अब उतापट्टि वातावरणको कुरा आउनु भयो, इआईको कुराहरू गरिन्छ होइन। अब पछि म तपाईँलाई थर्ड पेपरको लास्टतिर पढाउँछु नापा होइन, यो कुराहरू आउँछ यसमा, लापा होइन, वातावरणसँग जोडिदिएँ मैले डाइरेक्ट, तर यो कुरा वातावरणसँग चाहिँ डाइरेक्टली जोडिएको होइन, तर हामीलाई यसरी याद गर्न सजिलो हुन्छ कि कस्टको कुराहरू हेर्ने, त्यसपछि चाहिँ सस्टेनेबिलिटी छ कि छैन भन्ने कुरा हेर्न सकिन्छ, त्यसपछि इफेक्टिभनेस छ कि छैन भन्छ, केमा भन्दाखेरि चाहिँ सर्भिस डेलिभरीमा, नोट डाउन है, सर्भिस डेलिभरीमा चाहिँ प्रभावकारिता छ कि छैन दृष्टिले प्रदेश वा स्थानीय तहबाट कार्यान्वयन गर्न उपयुक्त हुने देखिएका विषय प्रदेश वा स्थानीय तहबाट कार्यान्वयन हुने सुव्यवस्था गर्न सक्नेछ भन्छ। अनि अरू के छ भन्दाखेरि प्रदेशले एकल वा साझा अधिकारको विषयमा कार्यान्वयन बनाउँदा त्यस्तो कानुन अन्तर्गत कार्यान्वयन हुने विषयमध्ये लागत फेरि आयो, दिगोपना, हेर्नुहोस् मैले त्यही भएर लेखाउन खोजिरहेको छु यसलाई होइन, कस्टको कुरा आयो, त्यसपछि सस्टेनेबिलिटीको कुरा आयो, त्यसपछि सेवा प्रभाव भनेको सर्भिस डेलिभरीको कुरा, प्रभावकारिता इफेक्टिभनेसको कुराहरूले दृष्टिले स्थानीय तहबाट कार्यान्वयन गर्न उपयुक्त हुने देखिएका विषय स्थानीय तहबाट कार्यान्वयन हुने व्यवस्था सेम टु सेम छ कि यहाँ स्थानीय तह भन्यो, मैले तपाईँले हेरी भनिसकेँ, यहाँ पनि प्रदेश वा स्थानीय तह आयो हो कि होला भन्नुहोस् त। त्यसपछि अब संयुक्त रूपमा भन्न आउँछ कि यहीँ, ल हेर्नुहोस्, यो भनेको दुई वा दुईभन्दा प्रदेशले, बुझ्नुभयो कि? ल हेर्नुहोस्, प्रदेशको एकल वा साझा अधिकारमा रहेको कुनै विषयसँग सम्बन्धित कुनै पूर्वाधार संरचना निर्माण वा अन्य कुनै परियोजना दुई वा दुईभन्दा बढी प्रदेशले कानुन बनाई संयुक्त रूपमा पनि गर्न पाउँछ कि, कन्डिसन अनुसार जस्तो पनि पाउँछ कि। दुईवटा प्रदेशले मिल्न पायो, सिमानामा चाहिँ त्यो कुरा आयो कसले गर्ने भनेपछि दुइटै प्रदेश मिल्छु भनेपछि कसको के लाग्यो भन्नुहोस् त, त्यस्तो कुरा हो कि। अब यो स्थानीय तहको एकल वा साझा अधिकारमा रहेको कुनै विषयसँग सम्बन्धित कुनै पूर्वाधार संरचना निर्माण वा कुनै परियोजना दुई वा दुईभन्दा बढी स्थानीय तहले कानुन बनाएर चाहिँ संयुक्त रूपमा चाहिँ कार्यान्वयन गर्न सक्ने, सञ्चालन गर्न सक्छ भन्छ कि। अब दफा 8 भनेर याद गर्नुहोस् यस्ता कुराहरू होइन, दफा 8 भनेर याद गर्नुहोस्। अब दफा 8 को पनि चाहिँ यहाँ 5 भनेर तपाईँहरूले चाहिँ अब यतिसम्म चाहिँ डिप बनाउनुहोस्, दफा 8सम्म चाहिँ याद गर्न सक्नुहुन्छ, अथवा परिच्छेद 2 भनेर पनि तपाईँहरू चाहिँ जान सक्नुहुन्छ है, बुझ्नुभयो नि। सरी परिच्छेद 3, मैले परिच्छेद 3 है, मैले 2 भनेको छु, सरी। अब आयो कसुरको। अब मैले अघि तपाईँलाई भनेपछि 9 देखि 12 सम्म कानुनका कुराहरू छन् होइन, 9 देखि 12 सम्म के छ त कानुनका कुराहरू छन्, यो कुराहरू तपाईँले थाहा पाउनुपर्छ। अब यसमा 9मा कसुरको भन्छ, यसमा 10मा जिल्ला अदालत भन्छ, 11मा समन्वय र परामर्श भन्छ, त्यसमा फेरि कानुन परामर्श र ऊ भन्छ 12मा। अब कसुरको अनुसन्धान तथा मुद्दा दायरी भन्छ, सङ्घीय कानुन बमोजिम प्रदेश प्रहरी वा प्रदेश स्तरको कुनै निकाय वा अधिकारीबाट अनुसन्धान हुने फौजदारी कसुरको अनुसन्धान चाहिँ सोही निकाय वा अधिकारीबाट हुन्छ भन्छ। अनि उपदफा 1 बमोजिम अनुसन्धान भएको नेपाल सरकारवादी हुने मुद्दा महान्यायाधिवक्ता वा निजले तोकेको सरकारी वकिल वा सङ्घीय कानुन बमोजिम तोकिएको अधिकारीले मुद्दा हेर्ने अधिकारीसम्म चाहिँ नेपाल सरकारको नामबाट दायर गर्न सक्नेछ भन्छ। यसलाई ख्याल गर्नुहोला, यो सामान्य कुरा छ, यो कानुनका कुराहरूमा तपाईँले लेख्न पर्न सक्छ, त्यस्तो धेरै इम्पोर्टेन्ट त होइन, तर पनि अब यो यस्तो यो नलेज चाहिँ विशेष गरेर खरिदारमा बढी इम्पोर्टेन्ट छ है। यो अफिसरमा त अब लगभग यस्तो कुराहरू ज्ञानहरू सबै थाहा पाउनै पर्छ होइन, खरिदारमा त ठ्याक्कै धेरै भिभिआइएमपी। यो 9 देखि 12, 9 देखि 12 स्पेसल्ली चाहिँ खरिदारलाई है। तर अफिसर पढ्न लाग्नुपर्छ, सबै थाहा पाउनै पर्छ। सुब्बाले के गर्ने भन्नु होला, थाहा पाइराख्नुहोस्, जानेको चाहिँ घाटा लाग्दैन है त।
जिल्ला अदालतमा पुनरावेदन लाग्ने व्यवस्था गर्न सक्ने प्रदेश वा स्थानीय तहले कानुन बनाउँदा त्यस्तो कानुन बमोजिम हुने प्रशासनिक दण्ड जरिवानाको निर्णय उप सम्बन्धित जिल्ला अदालतमा पुनरावेदन व्यवस्था गर्न सक्छ। तपाईँलाई थाहा होला, प्रदेश अदालतलाई चाहिँ पुनरावेदन अदालत नै भनिन्छ भन्ने कुरा पनि थाहा होला होइन। इजलासको कुराहरू पढ्नुपर्छ खरिदारमा त होइन। अब आउँछ समन्वय र परामर्श गर्ने भन्छ, धेरै यो चाहिँ इम्पोर्टेन्ट छ है। नेपाल सरकारले देखाएका विषयमा आवश्यकता अनुसार सम्बन्धित प्रदेश सरकारसँग समन्वय र परामर्श गर्न सक्छ। कस्ता विषयमा भन्दाखेरि संविधानको अनुसूची 7 मा उल्लेखित साझा अधिकारका विषयमा चाहिँ नीति निर्माण गर्दाखेरि गर्नु पर्यो होइन, दुइटैको हो। दुई या दुईभन्दा बढी प्रदेशहरूको अनुरोधमा संविधानको अनुसूची 6 मा उल्लेखित विषयमा कानुन बनाउँदाखेरि होइन, अनुसूची 7 मा पनि चाहियो, 6 मा पनि चाहियो, 5 मा चाहिन्न है। फेरि यता हेर्नुहोस्, राष्ट्रिय महत्त्वका ठुला परियोजनाहरू गर्नु पर्यो, अन्तर्प्रदेशीय परियोजना होइन, दुईवटा अन्तर्प्रदेश भनेको के त दुईवटा प्रदेश बिच, यो पनि प्रदेश, दुईवटा प्रदेश बिचको होइन। त्यसपछि वा कार्यक्रम सञ्चालन गर्दाखेरि अनि प्रदेशले समेत पालना वा कार्यान्वयन गर्नुपर्ने गरी राष्ट्रिय योजना छ। एकदम राष्ट्रिय योजना भएपछि त देशभरि नै भएपछि देशभरि त धेरै प्रदेश पर्ने भए, अब त फेरि मिल्ने होइन, समन्वय परामर्श गर्नु पऱ्यो एकअर्का बिच होइन। अनि अन्तर्प्रदेशमा सञ्चालन हुने राष्ट्रिय सडकहरू होइन, विद्युतीय प्रसारण लाइनहरू होइन, अन्तर्प्रदेशीय सिँचाइको योजनाहरू, यस्तै प्राकृतिक योजनाका सञ्चालन गर्दाखेरि चाहिँ यो गर्नुपर्छ। अनि प्रदेशको अधिकार सूचीमा पर्ने विषय सन्धि वा सम्झौता गर्दाखेरि भन्ने कुराहरू थाहा भयो होइन, सन्धि सम्झौता गर्दाखेरि नेपाल सरकारले उपयुक्त ठहराएको अन्य विषयहरू भनेर छ। अनि अब 2 नम्बरमा के भन्छ भन्दाखेरि नेपाल सरकारले देखाएका विषयमा स्थानीय तहसँग आवश्यकता अनुसार चाहिँ समन्वय परामर्श गर्न सक्छ भन्छ। ख्याल गर्नुहोला, यो भनेको प्रदेश सरकारसँग हो अहिलेका पोइन्ट होइन। जस्तै तपाईँले के ख्याल गर्नु भन्दाखेरि 11 नम्बरमा दफा 11 मा, यो दफा हो, दफा 11 मा समन्वय र परामर्श भनिसक्यो होइन। अब यसमा पनि प्रदेश सरकारसँग समन्वय र गर्नेको के के आधार छन्, के के चाहिँ कुराहरूमा विषयमा गर्ने भने जस्तै स्थानीय तहसँग चाहिँ यहाँ हेर्नु है, स्थानीय तहसँग आवश्यकता अनुसार गर्ने, स्थानीय तहसँग कस्तो आवश्यकता छन् भन्दाखेरि स्थानीय तहले समेत पालना र वा कार्यान्वयन गर्नुपर्ने गरी राष्ट्रिय योजना नीति बनाउँदाखेरि पहिलो। अनि अन्य भनेको अन्य विषय, अघिको जस्तो अघिको 6 नम्बरमा थियो सायद, यहाँ 6 नम्बरमा थियो, ल हेर्नुहोस् यहाँ अन्य विषय है, उता यहाँ माथिको कर 6 मिल्यो। अब नेपाल सरकारले दिएका विषयमा आवश्यकता अनुसार प्रदेश र स्थानीय तहसँग समन्वय र परामर्श गर्नेछ भन्छ। संविधानको अनुसूची 9 मा भएको चाहिँ साझा अधिकारको विषयमा नीति निर्माण गर्दा राजस्वको बाँडफाँड र नयाँ कर प्रणाली लागू गर्ने, यो ख्याल गर्नु है। यो पोइन्ट भिभिआइएमपी छ। यो पोइन्ट किन भिभिआइएमपी छ भने चाहिँ तपाईँले जब अफिसरको फोर्थ पेपर पढ्न लाग्नुहुन्छ यो पोइन्ट तपाईँहरूको जहाँसुकै आउँछ, हेर्नुहोस् है, मैले अहिले भनेको छु। अनि प्राकृतिक स्रोत तथा त्यसको लाभको बाँडफाँड गर्दा होइन, प्राकृतिक स्रोत भन्ने बित्तिकै तपाईँहरूको चाहिँ राज्यका नीतिहरूमा चाहिँ नीतिको 6 नम्बरमा आउँछ, 9 नम्बरमा चाहिँ कृषि आउँछ होइन, कृषि तथा भूमि आउँछ, 6 नम्बरमा चाहिँ प्राकृतिक स्रोतको कुरा आउँछ। त्यसमा कनेक्ट गर्नु होला, एकदम इम्पोर्टेन्ट छ। पहिला नीति पढ्नु होला अनि यो चाहिँ अझ मजाले बुझिन्छ है। अब भन्छ उपदफा 4मा छ, उपदफा 1 मा उल्लेखित विषयका अतिरिक्त प्रदेश सरकारसँग सरोकार भएका अन्य विषय र संविधानको धारा 58 भनेको अवशिष्ट अधिकार, मैले तपाईँलाई अघि नै भन्थेँ अवशिष्ट अधिकारको विषयमा कानुन तर्जुमा गर्दा नेपाल सरकारले आवश्यकता अनुसार प्रदेश सरकारसँग परामर्श र समन्वय गर्नेछ भन्छ। अनि प्रदेशले संविधानको अनुसूची 7 र 9 बमोजिम साझा अधिकारको सूचीमा होइन, यसमा पनि के छ, 9मा पनि प्रदेशको कुराहरू आउँछ, तिनटैको आउँछ, यसमा पनि प्रदेशको कुरा आउँछ है। त्यही भएर है सूचीमा उल्लेखित विषयमा कानुन तथा नीति बनाउँदा नेपाल सरकारको विषयगत मन्त्रालय वा निकायसँग समन्वय र परामर्श गर्नेछ भन्छ। तपाईँले ख्याल गर्नुहोला, अनुसूची 9 को त अस्ति भर्खरै बागमतीमा चाहिँ लेख्न पनि भनेको थियो होइन। अनुसूची 9 मा जुन के थियो होइन, सहकारीको कुराहरू आयो, त्यसपछि चाहिँ के के कुरा 15वटा कुरा छ नि होइन, अनि शिक्षा होइन, स्वास्थ्य र पत्र पत्रिकाको कुरा आउँछ होइन। त्यसपछि अब म अलिक पर गएँ, खानी तथा खनिजमा गयो होइन, कृषिको कुरा आउँछ हो, स्वास्थ्यको कुरा आउँछ हो, अनि त्यसपछि प्राकृतिक स्रोतबाट प्राप्त रोयाल्टीको कुरा आउँछ होइन, यसरी विपद व्यवस्थापनको कुरा आउँछ हो, आउँछ नि होइन, अनि सांस्कृतिक महत्त्वका कुराहरू आउँछ, पुरातात्विक महत्त्वको कुरा आउँछ। यसरी 15वटा चाहिँ लिस्ट तपाईँहरूलाई मैले यो पहिला पढाएको छु, यो भिडियो छ हेर्नु होला है, अनुसूचीका भिडियोहरू छन् हेर्नु होला, यो इम्पोर्टेन्ट छ है। उल्लेखित विषयमा कानुन नीति बनाउँदाखेरि यो धेरै इम्पोर्टेन्ट छैन कि एक हिसाबले, तर नलेज चाहिँ थाहा पाउनुपर्छ। ठ्याक्कै यस्तै गरेर लेख्न आए पनि तपाईँले यो यसको सार चाहिँ तपाईँले इम्पोर्टेन्ट यो बुझ्नुपर्छ कि। त्यही भएर मैले तपाईँले हेर्नुहोस् एकदम हरेक कुराहरूले कहाँ छ भनेर कनेक्ट गर्दै बुझाउँदै पढाइरहेको छु है। स्थानीय तहले संविधानको अनुसूची 9, स्थानीय अनुसूची 9 भन्ने बित्तिकै 15वटा पोइन्ट्सहरू सम्झिनु पऱ्यो कि त्यहाँ तपाईँहरूको दिमाग त्यहाँ जानुभयो होइन। अनुसूची 9 भन्ने बित्तिकै तपाईँलाई के याद गर्नु पऱ्यो भन्दाखेरि अनुसूची 9 सङ्घको पनि हो, प्रदेशको पनि हो र स्थानीय तहको पनि हो, र यसमा चाहिँ 15वटा कमन पोइन्ट छ भनेर थाहा पाउनु पऱ्यो है। त्यही यी 15वटा कमन पोइन्टमा उल्लेखित विषय भनेको त्यही हो। मा कानुन तथा नीति बनाउँदा नेपाल सरकारको विषयगत मन्त्रालय र सम्बन्धित प्रदेश सरकारको विषयगत मन्त्रालय निकायसँग समन्वय परामर्श गर्नेछ भन्छ कि। अनि प्रदेश संविधान को अनुसूची 9 बमोजिम साझा अधिकारको सूचीमा उल्लेखित विषयमा कानुन तथा नीति बनाउँदा त्यही हो, ठ्याक्कै त्यही हो होइन। यस दफा यस दफा बमोजिम कुनै काम कारबाहीको सम्बन्धमा परामर्श माग गर्दा परामर्श उपलब्ध नगराएकोमा त्यस्तो काम कारबाही अघि बढाउन बाधा परेको वा परामर्श बमोजिम कार्य नभएको कारणले मात्र कुनै काम कारबाही वैधानिकतामा प्रतिकूल असर पुर्याएको मानिने छैन भन्छ। अब एकदम इम्पोर्टेन्ट छ कानुनको प्रकाशन र अभिलेख होइन। कानुनको प्रकाशन अभिलेख भन्ने बित्तिकै तपाईँहरूले यो चाहिँ सूचनाको हक र पारदर्शिता भन्ने च्याप्टर पढ्नुपर्छ होइन। सूचनाको हक व्यवस्थापन सञ्चालन ऐन पढ्नुपर्छ भने त्योसँग कनेक्ट गर्न सक्नुहुन्छ है। ठ्याक्कै त्यो त भएन, तर तपाईँले एकदम सिमिलर लाग्न सक्छ त्यो पढ्नुपर्छ भने। जस्तै हेर्नु, म तपाईँलाई पढेर सुनाउँछु। यसमा के छ भन्दाखेरि संविधान सङ्घले बनाएको ऐनहरू, नियमावली, गठन आदेशहरू नेपाल राजपत्रमा प्रकाशन गर्नुपर्छ है, अनि बल्ल अफिसियल मानिन्छ भन्छ एउटा पोइन्टले। अनि अर्को हुन्छ प्रदेशले बनाएको ऐन, नियमावली, गठन आदेश चाहिँ प्रदेश राजपत्रमा प्रकाशन गर्नुपर्छ। स्थानीय तहले बनाएको ऐन, नियमावली र स्थानीय राजपत्रमा चाहिँ जहाँ छु कि जहाँको जेको हो त्यसको राजपत्रमा प्रकाशन गर्नुपर्छ, पहिला यति थाहा पाउनुहोस्। त्यसपछि त जेको हो त्यसपछि त्यसको राजपत्रमा प्रकाशन गर्नुपर्छ। अर्थात् त एउटा सङ्घ छ, अर्को प्रदेश छ होइन, अर्को चाहिँ स्थानीय तह छ भनेपछि सङ्घले बनाएको भयो सङ्घको राजपत्रमा, नेपाल राजपत्र भन्छ है यसलाई, सङ्घको राजपत्र भन्दैन। प्रदेश भए प्रदेश राजपत्र, स्थानीय तह भए स्थानीय राजपत्र, तिनवटा 1 2 3 त त्यसै याद भयो। चौथोमा के छ अब हेरौँ, प्रदेश तथा स्थानीय तहले बनाएको हो, अब दुईवटा मिले सानसाना प्रदेश र स्थानीय तह सङ्घ बाहेक है भए चाहिँ नीति, अब यिनीहरूले के बनाउँछ, नीति निर्देशिका र कार्यविधि यो सार्वजनिक रूपमा प्रकाशन गर्नु पर्यो। अनि प्रदेश र स्थानीय तहले बनाएको फेरि अब ऐन नियमावलीको प्रमाणीकरणको प्रति सम्बन्धित तहले सुरक्षित रूपमा अभिलेख राख्न पर्यो। अब उपदफा 2 र 3 बमोजिम ऐन नियमावली गठन आदेशको प्रमाणित प्रति सम्बन्धित प्रदेश वा स्थानीय तहले नेपाल सरकारको कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा पठाउन पर्यो। यो मन्त्रालय कुन मन्त्रालय हेर्नुहोस्, अब कतिवटा मन्त्रालय छ, 21 कि 22वटा मन्त्रालय छ, मलाई कमेन्ट गर्नुहोस्। त्यो मध्येको यो एउटा मन्त्रालय हो, त्यो मन्त्रालयमा पठाउनु पर्यो होइन। त्यसपछि प्रदेश सरकारलाई पनि पठाउनुपर्छ एक प्रति है, ख्याल गर्नु होला। त्यसपछि संघ प्रदेश र स्थानीय तहबाट संविधान तथा प्रचलित कानुन बमोजिम पारित भएका सार्वजनिक लिखितको एकीकृत अभिलेख, ख्याल गर्नुलाई एकीकृत अभिलेख रहने गरी नेपाल सरकारले आवश्यक व्यवस्था मिलाउन सक्नेछ। नौमा छ प्रदेश सरकार र स्थानीय तहले प्रदेश राजपत्र र स्थानीय राजपत्र, प्रदेश सरकार भए प्रदेश राजपत्र, स्थानीय तह भए स्थानीय राजपत्रमा प्रकाशित सूचनाहरू राजपत्रकै स्वरूपमा आफ्नो वेबसाइटमा राख्नुपर्नेछ र त्यस्तो राजपत्रको विद्युतीय प्रति आवश्यक सुरक्षण विधि अपनाई सुरक्षण रहने गरी व्यवस्थापन मिलाउनु पर्नेछ भन्छ। त्यसपछि दफा 13 छ आयोजना तर्जुमा र कार्यान्वयन। आयोजना तर्जुमा र कार्यान्वयन राष्ट्रिय स्तर वा राष्ट्रिय महत्त्वका आयोजनाहरू एकभन्दा बढी प्रदेशमा कार्यान्वयन गर्नुपर्ने आयोजना वा जटिल प्राविधिक क्षमता वा ठूलो लगानी आवश्यक पर्ने आयोजनाको तर्जुमा सङ्घले गर्नेछ र यसरी आयोजना तर्जुमा गर्दा सङ्घीय संसदका सदस्यहरूको परामर्शकारी भूमिका चाहिँ रहन्छ होइन। र प्रदेशभित्र पर्ने र प्रदेशबाट कार्यान्वयन हुने प्रदेश स्तरीय आयोजनाको तर्जुमा प्रदेश सरकारले गर्नेछ र यसरी प्रदेशको आयोजना तर्जुमा गर्दा प्रदेश सभा सदस्यहरूको परामर्शकारी भूमिका रहनेछ। र स्थानीय तहभित्र पर्ने र स्थानीय तहबाट कार्यान्वयन हुने स्थानीय स्तरीय आयोजनाको तर्जुमा चाहिँ स्थानीय तहले गर्नेछ भनेर तपाईँले थाहा पाउन सक्नुहुन्छ होइन। यिनै मध्ये कुनै इक्जाम्पलमा मेयर हर्क सामाङको होइन, मेयर हर्क होइन साम्पाङको इक्जाम्पल कुनमा हाल्नुहुन्छ भन्नुहोस् त, यसमा, यसमा कि यसमा मलाई कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँले कन्सेप्ट बुझ्नुभयो होला, कन्सेप्ट बुझ्नुभयो भने त तपाईँले बुझ्नुहुन्छ। अब यस दफा बमोजिम प्रदेश र स्थानीय तहले आयोजना तर्जुमा, बजेट व्यवस्था होइन, आयोजना बनाउने, बजेट व्यवस्था मिलाउने, कार्यान्वयन गर्ने सङ्घीय कानुनले निर्धारण गरेको मापदण्डको आधारमा गर्नुपर्छ होइन। त्यसपछि उपदफा 1 बमोजिम सङ्घले आयोजना तर्जुमा गर्दा प्रदेश वा स्थानीय तह मार्फत कार्यान्वयन हुने गरी गर्न सक्नेछ र त्यस्तो आयोजना सम्बन्धित प्रदेश वा स्थानीय तहले कार्यान्वयन गर्नुपर्नेछ भन्छ। अनि विषयगत समितिले सङ्घ प्रदेश वा स्थानीय तहबाट तर्जुमा हुने आयोजनासँग सम्बन्धित निकायबीच आवश्यक समन्वयको व्यवस्था मिलाउनु पर्नेछ भन्छ, मिलाउनेछ भन्छ। र अब हेर्नुहोस् 14मा हेर्नुहोस्, मैले भनिसकेँ दफा 14मा सहयोग गर्नुपर्नेछ। दफा 15मा हेर्नुभयो भने चाहिँ तपाईँले के छ भने चाहिँ सहकार्य होला, मैले पनि बिर्सेँ, सहकार्य एकदम। अब हेर्नु सहयोग कसले कसलाई गर्ने भन्ने कुरा आउँछ कि, यो इम्पोर्टेन्ट छ कि फेरि। सहयोग कसले कसलाई गर्ने, परामर्श कसले कसलाई, सहकार्य कसले कसलाई गर्ने होइन, के फरक छ यो पढ्दा थाहा पाउनुहुन्छ। हेर्नुहोस् है, सहयोग प्रदेश र स्थानीय तहको अधिकार सूची तथा कार्य जिम्मेवारीमा पर्ने विषयमा कानुन नीति तथा योजना तर्जुमा गर्दा प्रदेश र स्थानीय तहबाट अनुरोध भई आएमा नेपाल सरकारले आवश्यक सहयोग गर्न सक्नेछ। कसले सहयोग गर्ने? नेपाल सरकारले। स्थानीय तहको अधिकारको सूची तथा कार्य जिम्मेवारीमा पर्ने विषय कानुन नीति तथा योजना तर्जुमा गर्दा स्थानीय तहको अनुरोध भई प्रदेश सरकारले गर्ने भयो कि। अब भने नेपाल बुझिराख्नुपर्छ, नेपाल सरकारले प्रदेश स्थानीय तहलाई कानुन बनाउनको लागि नमुना कानुनको मसौदा बनाई उपलब्ध गराउनु पर्यो कि। नेपाल सरकार भनेको सङ्घ सङ्घले चाहिँ प्रदेश र स्थानीय तहलाई कानुनको मसौदा बनाई उपलब्ध गराउनु पर्यो कि, फर्मेट दिन पर्यो एउटा भन्नुहोस् होइन। यसरी ढाँचा भनेर बुझ्नुहोस्, ठ्याक्कै त्यो त होइन, अब सिम्पल बुझ्नको लागि तपाईँलाई त्यो एकदम सजिलो हुन्छ है। सङ्घले बनाएका कानुन, नीति र योजना कार्यान्वयन गर्दा प्रदेश सरकार र स्थानीय तहले आवश्यक सहयोग गर्नुपर्ने चाहिँ एकदम हो। र प्रदेश र स्थानीय तहको अधिकार सूची तथा कार्य जिम्मेवारीमा पर्ने विषयमा प्रदेश र स्थानीय तहले बनाएको कानुन, नीति तथा योजना कार्यान्वयन गर्दा नेपाल सरकारले आवश्यक सहयोग गर्नुपर्छ। त्यही कुरालाई घुमाएर मात्र लेखेको छ, यहाँ केही पनि छैन हेर्नुहोस् है। अब सहकार्य गर्न सक्ने भन्छ, हेर्नुहोस् सङ्घीय संसद, प्रदेश सभा र स्थानीय तहले व्यवस्थापन विधि तथा काम कारवाहीमा सामञ्जस्यता, एकरूपता कायम गर्नका लागि सहकार्य गर्न सक्नेछन् भन्छ। अनि अर्को छ उपदफा 1 बमोजिम सहकार्य गर्ने प्रायोजनको लागि सङ्घीय संसद, प्रदेश सभा तथा स्थानीय तहले आवश्यकता अनुसार सूचना आदान प्रदान होइन, छलफल वा परामर्श गर्न सक्नेछन् भन्छ। भेरी भेरी इम्पोर्टेन्ट छ। र परिच्छेद 4 मा तपाईँ पुग्नुभयो। अब हेर्नुहोस् परिच्छेद 4, 5 र 6 हो। 6 मा तपाईँको विविधै हो, मैले अघि नै भन्छु 5 VVIMP नै छ। 4 भनेको परिषद तथा समिति छ। हेर्नुहोस् राष्ट्रिय समन्वय समितिको गठनमा चाहिँ अब यहाँ प्रधानमन्त्री अध्यक्ष हुने, अरू सबै सदस्य हुने कुराहरू छ, यो मैले पढ्दैन। त्यसपछि अब परिषदको बैठक वर्षको कम्तीकम एक पटक बस्छ भन्ने कुराहरू छ होइन। अनि त्यसपछि बैठकको मिति समयहरू चाहिँ तोके बमोजिम हुन्छ। कसले? अध्यक्षले। अध्यक्ष भनेको प्रधानमन्त्री होइन, मैले फेरि लेखेँ यहाँ प्रधानमन्त्री, यो कुराहरू छ होइन। परिषदको बैठक बस्नको लागि अध्यक्षसहित बहुमत सदस्यको यो हुनुपर्छ, यो मैले पढेन है। अनि परिषदको काम कर्तव्य र अधिकार के हो भन्दाखेरि चाहिँ होइन, परिषदको काम कर्तव्य र अधिकार के हो भन्दाखेरि चाहिँ जस्तै यता हेर्नुहोस् है, यो अलिकति इम्पोर्टेन्ट छ। साझा अधिकारका विषयमा कानुन तथा नीति तर्जुमाको लागि संघ प्रदेश स्थानीय तह समन्वय गर्ने भन्छ। फेरि यहाँ पनि समन्वय गर्ने नै आउँछ, हेर्नुहोस् यहाँ पनि समन्वय गर्ने नै आउँछ, यहाँ पनि समन्वय गर्ने आउँछ, यहाँ पनि समन्वय गर्ने आउँछ है। तपाईँले एकचोटि पढेको भए तपाईँले सजिलो लाग्छ। हेर्नुहोस् सबै समन्वय गर्ने। यता हेर्नुहोस्, अब म तपाईँलाई बुझाउँछु। प्रदेश र स्थानीय तहमा स्तरमा कार्यान्वयन हुने राष्ट्रिय हित र स्वार्थसँग जोडिएको विषयमा समन्वय गर्ने होइन। अब अर्को के गर्ने, जटिलता समाधान गर्न समन्वय गर्ने। अर्को के गर्ने, रणनीति तर्जुमाको सम्बन्धमा समन्वय गर्ने। अर्को के गर्ने, विकासका ठुल्ठुला आयोजनाहरूको बिचको कार्यान्वयन सम्बन्धमा समन्वय गर्ने। अर्को के गर्ने भन्दाखेरि अब यहाँ समन्वय गरिन, अब विश्लेषण गर्ने, सुझाव, अब एकचोटि लास्टमा समन्वय गर्ने चाहिँ यसलाई सक्नु भए सकौँ। जस्तै यो भनेको चाहिँ परिषदबाट छलफलको लागि पठाएका विषयहरूमा समन्वय गर्ने, फेरि सुझाव केमा दिने, कार्य केमा गर्ने र विश्लेषण केमा गर्ने, विश्लेषण केमा गर्ने, कार्य केमा गर्ने, सुझावको तिनवटा कुरा मात्र इम्पोर्टेन्ट छ यहाँ। हेर्नुहोस्, कानुन निर्माण तथा कार्यान्वयनको विषयमा नेपाल सरकार, प्रदेश सरकारका स्थानीय सरकारलाई सुझाव दिने कानुन निर्माणमा होइन। यो के हो त भन्दाखेरि चाहिँ कानुन निर्माणमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि सुझाव दिनै पर्छ। अब कार्य केमा गर्ने भन्दाखेरि सङ्घ प्रदेश र स्थानीय तहबाट हुने सेवा प्रवाहको विषयमा होइन, सर्भिस डेलिभरीको विषयमा सामञ्जस्यता कायम गर्न आवश्यक कार्य गर्ने भन्छ। अर्को भन्छ सङ्घीयता कार्यान्वयनको सम्बन्धमा सङ्घ प्रदेश र स्थानीय तहबाट बनेको नीति कानुन र योजनाको समीक्षा र विश्लेषण गर्ने भन्छ। यो VVIMP छ अलिकति। अब सचिवालय र जनशक्ति भन्छ। परिषदको सचिवालय नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा रहनेछ भने प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सचिवले परिषदको सचिवको रूपमा चाहिँ काम गर्नेछ भन्छ। अनि उपदफा 1 बमोजिमको सचिवालयले आवश्यक बजेट र जनशक्ति नेपाल सरकारले व्यवस्था गर्नेछ भन्छ। भने सङ्घ प्रदेश र स्थानीय तहको अध्ययन गर्ने भन्ने अर्को एउटा दफा छ। यो नेपाल सरकारकोले तोकिएको निकायले सङ्घ प्रदेश र स्थानीय तहले बनाएको कानुन तथा सोको कार्यान्वयनको अवस्था सम्बन्धमा अध्ययन गर्नेछ। उपदफा 1 बमोजिम अध्ययन गर्दा त्यस्तो निकायले नेपाल सरकारको विषयगत मन्त्रालयसँग समन्वय गर्न तथा सम्बन्धित तहसँग छलफल गर्न सक्नेछ। र उपदफा 1 बमोजिमको निकायले यस दफा बमोजिम गरेको अध्ययनको निष्कर्षसहितको प्रतिवेदन प्रत्येक वर्ष असोज मसान्तभित्र चाहिँ ख्याल गर्नुलाई असार मसान्त होइन, जीकेमा सोध्न सक्ने क्वेसन हो है यो परिषद समक्ष होइन। अप्सनमा दिन्छ कि एउटा कति कति वर्षमा भन्छ, सुरुमा त तपाईँले थाहा पाउनु पर्छ कि इच इयर भनेर के गर्ने, प्रतिवेदन दिने कि। अनि अर्को दिन्छ अप्सनमा कि असार मसान्त भन्छ होइन, त्यसपछि असोज मसान्त भन्छ। धेरैले बिगार्ने क्वेसन यो होइन, यो सबैले असार मसान्त हानिदिन्छन् कि यो होइन, असोज मसान्त हो। यहाँ हेर्नुहोस् है, त्यो सिफारिस गर्न सक्ने भन्ने कुरा छ होइन। अनि दफा 19 बमोजिम प्रतिवेदन पेश भएमा परिषदले सो सम्बन्धमा आवश्यक अध्ययन छलफल गर्छ प्रतिवेदनको होइन। अनि अध्ययन तथा छलफल गर्दा परिषदले आवश्यकता अनुसार विशेष समिति गठन गर्न वा सम्बन्धित विज्ञको राय समेत लिन सक्छ होइन। अनि त्यसपछि अध्ययन तथा छलफल गर्दा सङ्घ प्रदेश वा स्थानीय तहले बनाएको कुनै कानुन परिमार्जन गर्नुपर्ने देखेमा परिषदले त्यस्तो कानुन परिमार्जन गर्न सम्बन्धित तहलाई सिफारिस पनि गर्न सक्छ। यो कानुनलाई चाहिँ के गर्नु पर्यो, अमेन्डमेन्ट गर्नु पर्यो होइन, परिमार्जन चाहिँ गर्नु पर्यो होइन, संशोधन गर्नु पर्यो भन्ने कुराहरू चाहिँ आउन सक्छ। अनि विशेष समितिको र विषयगत, अब यहाँ हेर्नुहोस् विशेष समिति भन्छ एउटा, 21मा विशेष समिति छ, 22मा फेरि विषयगत छ कि सजिलो छ कि ठ्याक्क ठ्याक्क याद गर्न पनि। विशेष समिति भन्ने बित्तिकै परिषदले आफ्नो काम कारबाहीले व्यवस्थित गर्न आवश्यकता अनुसार विशेष समिति गठन गर्नु पर्यो होइन। उपदफा 1 बमोजिम गठन हुने विशेष समितिको संरचना, काम कर्तव्य र अधिकार परिषदले तोके बमोजिम हुनु पर्यो। अनि बमोजिमको विशेष समितिको बैठक निर्णय सम्बन्धी व्यवस्था सो आफैले निर्धारण गरेर हुन्छ भन्छ। अब विषयगत समिति भन्छ। विषयगत समिति भनेको के हो भन्दाखेरि चाहिँ सङ्घ प्रदेश र स्थानीय सङ्घ प्रदेश सम्बन्ध सङ्घ र प्रदेशका सम्बन्धित विषयको कार्यक्षेत्र रहेको मन्त्रालय तथा स्थानीय तह बीच समन्वय कायम गरी नीति तथा योजना कार्यान्वयन र विकास निर्माण लगायतका काममा प्रभावकारिता ल्याउन देहाय बमोजिमका विषयगत समितिहरू हुन्छ भन्छ। अब यो सर आफै हेर्नु होला होइन, त्यस्तो धेरै इम्पोर्टेन्ट छैन। बैठकमा चाहिँ कम्तीमा वर्षको एकपटक हुन्छ, मिति आफैले तोके बमोजिम हुन्छ होइन। समितिको अध्यक्षसहित बहुमत सदस्यहरूको उपस्थित हुनुपर्ने कुरा हुन्छ होइन। यस्तै कुरा हो। आवश्यकता बमोजिम विज्ञ र चाहिँ सरकारवाला निकायको प्रतिनिधिलाई बैठकमा आमन्त्रण इन्भिटेसन गर्न सकिन्छ होइन। यही कुराहरू छ। अनि विषयगत समितिको काम कर्तव्य र अधिकार के हो भनेर पनि अब अलिकति थाहा पाउने भयो होइन। आफ्नो विषयसँग सम्बन्धित रहेका योजना नीतिहरूको तर्जुमा गर्ने होइन, त्यसको लागि चाहिँ स्थानीय तह तथा प्रदेश तहसँग परामर्श गर्ने होइन, क्षेत्रगत योजना होइन, नीति तथा कार्यक्रममा एकरूपता, निरन्तरता र गुणस्तरीयता कायम गर्न कानुन, योजना, नीति तथा रणनीतिहरू कार्यान्वयनमा प्रभावकारिता ल्याउन आवश्यक समन्वयन गर्ने भन्छ। आफ्नो विषयसँग सम्बन्धित होइन क्षेत्रका राष्ट्रिय नीति तर्जुमाको लागि परिषदलाई सुझाव दिने भन्छ। परिषदको निर्णय एवं होइन निर्देशन कार्यान्वयन गर्ने गराउनेको कुरा आउँछ। परिषदले तोकेका अन्य कार्यहरू गर्ने भन्ने कुरा आउँछ। अनि प्रदेश समन्वय परिषदको गठन भन्छ होइन। प्रदेश र स्थानीय तहबीच वा प्रदेशभित्रका एकभन्दा बढी जिल्लाभित्रका स्थानीय तहहरूबीच समन्वय अन्तर्सम्बन्धलाई व्यवस्थित गर्न प्रत्येक प्रदेश स्तरमा देहाय बमोजिमको एक प्रदेश समन्वय होइन परिषद हुन्छ। यसमा चाहिँ अब अध्यक्ष भनेको मुख्यमन्त्री हुन्छ, ख्याल गर्नु होला, यसमा चाहिँ प्रधानमन्त्री हुन्न होइन। अनि बाँकी सबै सदस्य हुन्छ। अनि प्रदेश मुख्यमन्त्री कार्यालयका सचिव हुन्छ अनि होइन। यो कुराहरू चाहिँ तपाईँहरूले थाहा पाउनुपर्छ। अनि यसको काम कर्तव्य र कति अधिकार के हो भनेर चाहिँ तपाईँहरूले अलिकति थाहा पाउनु पर्न सक्छ। भोलि प्रदेशको इक्जामहरू दिँदाखेरि पनि यो चाहिँ इम्पोर्टेन्ट हुन्छ होइन। ठ्याक्कै सोध्दैन, तर एउटा यो चाहिँ थाहा पाउनु भयो भने तपाईँको एन्सर लेख्ने क्यापासिटी चाहिँ डेभलप हुन्छ है। प्रदेश समन्वय परिषदले प्रदेशभित्रका प्रदेश सरकार र स्थानीय तहबाट सञ्चालन हुने विकास आयोजनाहरू साझा अधिकारको विषयको कार्यान्वयनमा प्रदेश तथा स्थानीय तह र एकभन्दा बढी स्थानीय तहबीच समन्वय र अन्तरसम्बन्ध कायम गर्नेछ। प्रदेश समन्वय परिषदले समन्वय तथा अन्तरसम्बन्ध कायम गर्नुपर्ने कुनै विषयका लागि आवश्यकता अनुसार समिति गठन गर्न सक्नेछ। कुनै विषयमा परिषदमा छलफल हुन होइन छलफल हुन उपयुक्त देखिएमा प्रदेश समन्वय परिषदले विषयको लागि परिषदमा अनुरोध गर्न सक्नेछ। उपदफा 3 बमोजिम लेखी आएमा होइन प्रदेश परिषदले आवश्यक छलफल गरी प्रदेश समन्वय परिषद सम्बन्धित प्रदेश स्थानीय तहलाई मार्गदर्शन होइन गाइडेन्स पनि दिन सक्नेछ र परिषदले गरेको मार्गदर्शन सम्बन्धित प्रदेश समन्वय परिषद सम्बन्धित प्रदेश तथा स्थानीय तहले पालना गर्नुपर्नेछ होइन। र जिल्ला समन्वय समितिले गर्ने भन्छ। एउटा जिल्ला समन्वय समितिले दिएका विषयमा समन्वय गर्छ। केमा 1 2 3 ख्याल गर्नुहोला, 1 2 3 यो धेरै इम्पोर्टेन्ट छ। किन भनेपछि यता हेर्नुहोस्, सङ्घमा प्रदेशले स्थानीय तहमा गर्ने विकास निर्माण सम्बन्धी कार्य होइन सङ्घले पनि गर्छ होइन, स्थानीय तहमा प्रदेशले पनि गर्छ। अब जिल्लामा रहने सङ्घीय सरकारी कार्यालयहरू, प्रदेश सरकारी कार्यालय तथा स्थानीय तहबाट सम्पादन हुने कार्यहरू एकदम राम्रो पोइन्ट छ यो। र अन्य अन्य कार्य भन्न सकियो होइन। र यस ऐन बमोजिम परिषद वा प्रदेश समन्वय परिषदमा पेश भएका कुनै विषयमा कुनै जिल्लाभित्रका स्थानीय तह बीचको समन्वयको विषय समावेश भएको र सो विषयमा जिल्ला समन्वय समितिबाट समन्वय वा सहजीकरण गर्दा उपयुक्त हुने देखिएमा परिषद वा प्रदेश समन्वय परिषदले त्यस्तो विषय सम्बन्धित जिल्ला समन्वय समितिमा लेखी पठाउन सक्नेछ। उपदफा 2 बमोजिम लेखी आएमा जिल्ला समन्वय समितिले परिषद वा प्रदेश समन्वय परिषदबाट लेखी आए बमोजिम परिषद वा सम्बन्धित प्रदेश समन्वय परिषदलाई जानकारी दिनुपर्नेछ भन्छ। अब धेरै इम्पोर्टेन्ट कुरा यहाँ छ हेर्नुहोस्। परिच्छेद 5 मा भन्छ विवाद समाधान है। यो विवाद के को होला, यो समाधान कसरी गर्ने होला होइन, सङ्घले गर्छ कि यो होइन प्रदेशले गर्छ कि होइन स्थानीयले गर्छ कि। अब सङ्घ र सङ्घबीच पनि विवाद आउला, सङ्घ र प्रदेश र प्रदेशबीच आउला, सङ्घ स्थानीय र स्थानीय बीच आउला, अनि सङ्घ र प्रदेशबीच पनि आउला होइन, सङ्घ र स्थानीय बीच पनि आउला, स्थानीय र प्रदेशबीच पनि आउला। विवाद त धेरै तरिकाले आउन सक्छ नि, कुन विवादको समाधान कसले गर्ने भन्ने कुरा छ। यो भनेको तपाईँहरूको VVVIMP हो। यो कुरा तपाईँले बुझ्नुभयो भने तपाईँहरूको एकदम यस्ता क्वेसन्सहरू एकदम केही च्यालेन्जिङै हुन्न कि तपाईँहरूलाई। यो क्वेसनले तपाईँलाई च्यालेन्जै दिन्न कि, यो कुरा बुझ्नुभयो भने है। ल हेर्नुहोस्, विवाद नआउने गरी कार्य सम्पादन गर्नुपर्ने। सुरुमा त विवाद आउनै दिन भएन, नोट है। सङ्घ प्रदेश स्थानीय तहहरूले आफ्नो अधिकार क्षेत्रभित्रको कार्य सम्पादन गर्दा विवाद आउन भएन नि त, यो कुरा थाहा पाउनुहोस्। दोस्रो, सङ्घ प्रदेश तथा अन्तर प्रदेश, सङ्घ प्रदेश तथा अन्तर प्रदेश भनेको प्रदेश प्रदेश बिचको विवाद भनेको कुनै राजनीतिक विवाद उत्पन्न भएमा विवाद उत्पन्न भएको मितिले 15 दिनभित्र विवादको कुनै पक्षले त्यस्तो विवादको सम्बन्धमा अन्तर प्रदेश परिषदको सचिवालयमा लिखित सूचना पठाउनु पर्नेछ है। सूचना दिन पर्यो क्या अन्तर प्रदेश परिषदको सचिवालयमा।
र सूचना प्राप्त भएमा अन्तर्प्रदेश परिषदको सचिवालयले सो परिषदको अध्यक्षलाई यथाशीघ्र जानकारी गराउनु पर्यो अध्यक्षलाई। अनि जानकारी भएपछि परिषदको अध्यक्षले परिषदको बैठकलाई बोलाई सो सम्बन्धमा छलफल गराउनु पर्यो। छलफल गर्दा विवाद समाधानको बारेमा निर्णय गर्नु पर्यो, त्यस्तो विवाद राजनीतिक भए नभएको बारेमा चाहिँ निर्णय गर्नु पर्यो होइन। यो एकदम विवादमा चाहिँ मेन चाहिँ पोलिटिकल हो कि होइन, पोलिटिकल हो कि होइन भन्ने कुरा चाहिँ एकदम थाहा पाउनुपर्छ। इन्डिकेटरै हो तपाईँको विवादको इन्डिकेटरलाई पोलिटिकल हो कि भनेर मेजर गर्ने एउटा इन्डिकेटर हो। र कार्य बमोजिमको कार्य गर्नको लागि अन्तर्प्रदेश परिषदले उपसमिति वा कार्यदल पनि गठन गर्न सक्छ होइन। समितिले उपसमितिहरू गठन गर्न सक्छ। उपसमिति वा कार्यदलको संरचना, तपाईँको यसको कार्यदिशा, कार्यविधि के हो, कार्यविधि त्यस्तो उपसमिति वा कार्यदल गठन गर्दाखेरिको बखत अन्तर्प्रदेश परिषदले निर्धारण गरे बमोजिम हुन्छ। र यस दफा बमोजिम अन्तर्प्रदेश परिषदले वार्ता, छलफल र परामर्श र मेलमिलापको माध्यमबाट विवादको समाधान गर्न सकिन्छ होइन। वार्ता गर्न सकिन्छ। वार्ता भनेको तपाईँको इङ्ग्लिसमा यसलाई चाहिँ नेगोसिएसन भन्न सकिन्छ होइन। यो कुरा थाहा पाउनुहोस्। अनि किनभने यो कुरा अहिले चाहिँ एकदम यो जुन दुईवटा राष्ट्रहरू बिचको युद्धहरूको कुरा आउँछ होइन, यो कुरामा चाहिँ नेगोसिएसनबाट चाहिँ सल्भ हुने भएको हुनाले मैले यो चाहिँ इङ्ग्लिस टर्म तपाईँहरूले चाहिँ यसो जानकारी गराइराखेको है। अनि उपदफा 6 बमोजिम वार्ता होइन, नेगोसिएसनको छलफल र परामर्श र मेलमिलापबाट विवाद समाधान नभएमा त्यस्तो विवाद समाधान गर्न अन्तर्प्रदेश परिषदले आवश्यक निर्णय गर्न सक्नेछ भन्छ। र यसरी भएको निर्णय सम्बन्धित पक्षले कार्यान्वयन गर्नु र गराउनु पर्नेछ है, कम्पलसरी हो यो चाहिँ। र अन्तर्प्रदेश परिषदले उपदफा 1 बमोजिम विवादको सूचना प्राप्त भएको मितिले 3 महिनाभित्र विवाद समाधान गरिसक्नुपर्नेछ है। र यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि सङ्घीय संसद वा प्रदेशसभामा विचाराधीन विषयसँग सम्बन्धित विवादमा उपदफा 7 बमोजिम अन्तर्प्रदेश परिषदले कुनै निर्णय गर्ने छैन भन्छ। र अब इम्पोर्टेन्ट आइरहेछ फेरि यो संवैधानिक इजलास। इजलास भन्ने बित्तिकै तपाईँले जहाँ देख्नुहुन्छ यो चाहिँ VVIMP नै भनेर पढ्नु होला। खरिदार पढेर यो भिडियो आउनुभएको अथवा चाहिँ खरिदार पढ्दै गरेकोले आएकोले त तपाईँलाई थाहा छ इजलास कति इम्पोर्टेन्ट छ भन्ने कुरा है। ल, संवैधानिक इजलासको अधिकार क्षेत्रमा प्रतिकूल असर नपर्ने भन्छ होइन। यस परिच्छेदमा लेखिएको कुनै कुराले संविधानको धारा 137 बमोजिम, यो हेर्नु भएको छैन भने प्लिज धारा 137 हेर्नुहोस्। यो तपाईँहरूको भविष्यमा जुनसुकै खरिदार, सुब्बा, लोक अथवा अफिसर जे पढ्दा पनि यो चाहिँ धेरै इम्पोर्टेन्ट हुनेवाला है तपाईँहरूलाई, यो तपाईँले जान्नै पर्छ। बमोजिमको सर्वोच्च अदालतको संवैधानिक इजलासको अधिकार क्षेत्रमा प्रतिकूल असर पारेको मानिने छैन। संवैधानिक इजलासले संघ प्रदेश तथा स्थानीय तह बीचको विवाद समाधान गर्दा कुनै विवादको प्रकृतिबाट होइन, त्यस्तो विवादको कुनै विषय आपसी वार्ताहरू, परामर्श र मेलमिलापबाट समाधान गर्नु उपयुक्त देखिएमा सोको लागि आवश्यकता अनुसार सम्बन्धित पक्षलाई उचित अपर्च्युनिटी होइन, अपर्च्युनिटी दिन र प्रोत्साहन गर्न होइन, उत्प्रेरणा मोटिभेसन गर्न चाहिँ सक्नेछ भन्ने आउँछ। अब अन्तर्प्रदेश परिषदको सचिवालय भन्छ। अन्तर्प्रदेश परिषदको सचिवालय प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा रहनेछ र अन्तर्प्रदेश परिषदको सचिवको रूपमा नेपाल सरकारको मुख्य सचिवले, ख्याल गर्नुहोला मुख्य सचिव, सचिव होइन, कार्य गर्नेछ भन्छ। परिच्छेद 6 मा विविध छ। सङ्घीय इकाइहरू बीच परामर्श तथा सम्पर्क भन्छ एउटा कुरा, ख्याल गर्नुहोला यसलाई होइन। यो तपाईँले पढ्न सक्नुहुन्छ, धेरै इम्पोर्टेन्ट नइम्पोर्टेन्ट भन्दा पनि यो तपाईँले जस्ट पढ्नुभयो भने तपाईँको नलेजको चाहिँ डेभलप हुने हो, ख्याल गर्नुहोला। यो चाहिँ 31, 32, 33, 34 र 35 छ। 31 मा सङ्घीय इकाइहरू बिचको परामर्श तथा सम्पर्क पढिहाल्नुभयो तपाईँहरूले। 32मा तपाईँको के छ भन्दाखेरि चाहिँ, 32मा तपाईँको के छ भन्दाखेरि प्रतिवेदन छ होइन। 33मा के छ होइन, कानुन बमोजिम हुन्छ भन्छ। 34मा के छ, नियम बनाउने अधिकार भन्छ। र 35मा के भन्छ, खारेजी र बचाउ छ। ख्याल गर्नुहोला, म तपाईँहरूलाई लास्टबाट पढाउँछु। खारेजी र बचाउ भन्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 105 खारेज गरिएको छ भन्छ। र स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 105 बमोजिम भए गरेका काम कारबाही यसै ऐन बमोजिम भएको मानिनेछ भन्छ होइन। स्थानीय सरकार सञ्चालन ऐन 2074 यो पनि तपाईँले पढ्नुपर्छ। यो ऐन पनि म तपाईँहरूलाई यसको भिडियो चाहिँ मैले तपाईँहरूलाई सायद हालिसकेको छु, बागमतीको प्लेलिस्ट एउटा चाहिँ छ होला, त्यसमा मैले पढाए जस्तो लाग्छ, हेर्नु होला है त। सिमिलर मिल्छ त्यो बागमती प्रदेशको लागि भनेर पढाए पनि लगभग धेरै कुराहरू मिल्छ। अर्को नियम बनाउने अधिकार भन्छ। यो ऐन कार्यान्वयन गर्न नेपाल सरकारले आवश्यक नियमहरू चाहिँ बनाउन सक्छ भन्छ, सामान्य कुरा हो। प्रचलित कानुन बमोजिम भन्छ। यो ऐनमा लेखिए जति विषय यसै ऐन बमोजिम र अन्य विषयमा प्रचलित कानुन बमोजिम हुन्छ भन्छ। हामीले प्रस्तावना पढ्न छ, प्लिज ख्याल गर्नुहोला। प्रतिवेदन पेश गर्नुपर्ने भन्छ। यस ऐन बमोजिम आफूले सम्पादन गरेका काम कारबाहीका सम्बन्धमा प्रदेश समन्वय परिषद र विषयगत समितिले परिषदमा र परिषदको सङ्घीय संसदमा वार्षिक प्रतिवेदन ख्याल गर्नुहोला होइन, इच इयरको कुरा हुन्छ यहाँ पेश गर्नुपर्छ भन्छ। र एउटा यो हामीले छोडेको 31 नम्बरको दफा सङ्घीय इकाइ बीच परामर्श तथा सम्पर्क भन्छ।
यस ऐन बमोजिम समन्वय वा अन्तरसम्बन्ध कायम गर्नुपर्ने विषयमा प्रदेश वा स्थानीय तहले सङ्घसँग परामर्श गर्दा हैन नेपाल सरकारको सम्बन्धित विषयको कार्यक्षेत्र रहेको मन्त्रालय मार्फत गर्नुपर्छ भन्छ। जस्तै परामर्श गरिएको विषयमा नेपाल सरकारको सम्बन्धित मन्त्रालयले आवश्यक अध्ययन गरी सो विषयको निरूपण गर्नेछ र जुनसुकै कुरा लेखिएको भए तापनि नेपाल सरकारको सम्बन्धित मन्त्रालयले दिएका विषयगत समितिमा पेश गर्नुपर्नेछ भन्छ। जस्तै साझा अधिकारसँग सम्बन्धित विषयको कार्यान्वयन भन्छ। यो भनेको अनुसूची 9 हो, अनुसूची के हो त 9 हो। र अन्य प्रदेश वा स्थानीय तहबीच एकरूपता कायम गर्नुपर्ने कुनै नीतिगत विषयको कुरा आउँछ। अन्य प्रदेश वा स्थानीय तहबीच एकरूपता कायम गर्नुपर्ने कुनै नीतिगत विषय आउँछ र सम्बन्धित मन्त्रालयबाट समाधान हुन नसक्ने अन्य कुनै विषय गर्न आउँछ। र उपदफा 3 बमोजिम हैन, उपदफा 3 बमोजिम पेश भएका विषयमध्ये विषयगत समिति आफैले निरूपण गर्न सक्ने विषय निरूपण गरी देखाएका विषय भएमा परिषद समक्ष पेश गर्नुपर्नेछ। जस्तै अन्य विषय अन्य प्रदेशमा समेत समन्वय तथा एकरूपता कायम गरी कार्यान्वयन गर्नुपर्ने कुनै नीतिगत विषय र विषयगत समितिबाट निरूपण हुन नसकेका राष्ट्रिय महत्त्वका अन्य विषयहरू भनेर छ। र उपदफा 2 वा 4 बमोजिम नेपाल सरकारको सम्बन्धित मन्त्रालय वा विषयगत समितिले निरूपण गरी पठाएको विषयको जानकारी परिषदको सचिवालयमा चाहिँ पठाउनु पर्नेछ। र अब अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि यस ऐन बमोजिम नेपाल सरकारको प्रदेश वा स्थानीय तहसँग समन्वय तथा अन्तरसम्बन्ध कायम गर्नुपर्ने विषयमा नेपाल सरकारको सम्बन्धित मन्त्रालयले प्रदेश सरकारको सम्बन्धित मन्त्रालय वा सम्बन्धित स्थानीय तहसँग सम्पर्क गरी आवश्यक व्यवस्था मिलाउनु पर्नेछ भनेर यसरी ख्याल गर्नुहोला। यसरी यहाँ के सकिन्छ भन्दाखेरि तर प्रस्तावना पढ्नै छ, हामीले प्रस्तावना पढ्नै छ। त्यो पढ्न रहँदा रहँदै पनि हामीले संघ प्रदेश र स्थानीय तह समन्वय तथा अन्तरसम्बन्ध ऐन 2077 को परिच्छेद 1 देखि 6 सम्म रहेका हैन 35 वटा दफाहरू चाहिँ र दफाहरूभित्रका कन्टेन्टहरू समग्रमा पढ्यौँ। र परिच्छेद 2 को यो जुन संघ प्रदेश र स्थानीय तहको बिचको अन्तरसम्बन्धका आधारहरू 18 वटा छन्, मैले तपाईँलाई सर्टकटमा यहाँ लेखेर पनि तपाईँहरूले पढाएँ, यसको बारेमा पनि बुझाएँ होइन। र अब हामीले अन्तिममा के पढ्न छ भन्दाखेरि यो संघ प्रदेश र स्थानीय तह, ख्याल गर्नुहोला, संघ प्रदेश र स्थानीय तह समन्वय तथा अन्तरसम्बन्ध ऐन 2077, यसको तपाईँले यो जिकेमा सोध्न सक्ने कुरा 77 साल वैशाख साउन होइन, यो भनेको यो साउनको तपाईँको 13 गते है, साउनको 13 गते चाहिँ यो प्रकाशन भइरहेको छापिएको रहेछ होइन। र यसको प्रस्तावना तपाईँहरूले चाहिँ थाहा पाउन किन इम्पोर्टेन्ट छ होला ल भन्नुहोस् त। यसको प्रस्तावना तपाईँहरूले बुझ्नुभयो भने सबै कुराहरू बुझ्नुहुन्छ कि यो ऐन किन बन्यो भन्ने कुरा यसको महत्त्वको कुरा हो। जस्तै मुलुकले अङ्गीकार गरेका बहुलवादमा आधारित होइन बहुदलीय यो के हो त, जस्तै हामीले के अङ्गीकार गरेका भनेपछि हाम्रो देश त बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीको के हो त सुदृढीकरण गर्नको लागि नेपालको संविधान बमोजिम राज्य शक्तिको प्रयोग, राज्य शक्तिको बाँडफाँड यसको प्रयोग भन्ने धारा कतिमा छ ल भन्नुहोस्, यति भन्नुहोस्। तपाईँले त संविधान पढेको हुनुपर्छ कि नत्र यो बुझिन्न है। गर्ने संघ प्रदेश स्थानीय तहबीचको अन्तरसम्बन्ध सहकारिता सह अस्तित्व र समन्वय र पारस्परिक सहयोगको आधारमा व्यवस्थित गर्न वाञ्छनीय भएकाले होइन सङ्घीय संसदले यो ऐन बनाएको छ। कसले बनाएको? सङ्घीय संसदले। जे बुझ्नुभयो त्यही बुझ्नुभयो, बारम्बार हेर्नुहोस्, एकैचोटि हेरेर पक्कै पनि भिडियो नबुझ्न सकिन्छ। धेरैलाई चाहिँ खरदार सुब्बा पढेर आएर चाहिँ यो भिडियो हेर्नु भने यो बुझेको हुन सक्नुहुन्छ। कतिपयले चाहिँ अफिसर 2 वर्षदेखि तयारी गरेको हुनाले पनि यो बुझ्न सक्नुहुन्छ होइन। तर कन्टेन्ट मैले तपाईँहरूलाई एकदम इजी भाषामा सजिलोसँग नै मैले भनेको छु होइन, यसले अप्ठ्यारो बनाएर भनेको छैन। पक्कै पनि तपाईँले यो भिडियो बुझ्नुभयो भने ठिक छ, नबुझे भए अझै सेल्फ स्टडी गरेर फेरि यो भिडियो हेर्नुहोस्, पक्कै पनि बुझ्नुहुन्छ। योभन्दा सजिलो मेथड छैन बुझाउनको लागि होइन। Thank you so much यो टाइम दिनुभयो। तपाईँहरूले यस्तै खालको ऐनहरू होइन, जिके आइक्यूका भिडियोहरू अथवा चाहिँ अब अफिसरको लागि हामीले इङ्ग्लिस भिडियोको सिरिजहरू पनि ल्याउन सक्छौँ। हरेक तरिका लोकसेवा तयारीको लागि चाहिँ पिएससी तयारीको लागि तपाईँहरूलाई कस्ता कस्ता भिडियोहरू आवश्यक छन् कमेन्ट गर्न सक्नुहुन्छ। र लोकसेवा तयारीकै लागि तपाईँ हो भने चाहिँ यो च्यानललाई तपाईँहरूले पक्कै पनि सब्सक्राइब गर्नै पर्छ होला, किनभने हामीले यो नयाँ खालको डिजिटल मेथडबाट चाहिँ तपाईँहरूलाई यसरी जुममै लाइभ पढाएको फिलिङ्सले चाहिँ पढाउँदैछौँ र यसको कुनै शुल्क पनि छैन, यो क्लास फ्री हो है त। Thank you so much.